नमस्कार दर्शकवृन्द, र फेरि पनि अर्ग्यानिक गफको 51औँ एपिसोड लिएर म उपस्थित भइसकेको छु र हाम्रा जति पनि दर्शक अनि शुभचिन्तकहरू हुनुहुन्छ, यहाँहरूलाई हार्दिक न्यानो स्वागत जनाउन चाहन्छु आजको यो अर्ग्यानिक गफको 51औँ एपिसोडमा। र आजको यो हाम्रो एपिसोडमा हाम्रो आजको अतिथि हुनुहुन्छ हाम्रा गोरुबथान क्षेत्र अनि दागो पापाकालका पूर्व पार्षद केएन सुब्बा काका। र उहाँ एकजना प्रखर तार्किक नेतृत्व पनि हुनुहुन्छ र उहाँको एक समय उहाँको भाषण सुन्नको निम्ति मानिसहरू यति बिघ्न उत्साहित हुन्थे भनेर हामीहरूले सुन्दै आएका थियौँ र उहाँ नै आज हाम्रो अतिथि हुनुहुन्छ। उहाँहरूसँग आजको उहाँको पुरानो दिनको राजनीतिक यात्राहरू अनि त्यो सँगसँगै गोरुबथानको एउटा ऐतिहासिक महत्त्व बोकेको दिहाला भाउजू हाटबारे कुराकानी गर्नेछौँ र आशा छ दर्शकहरूले मन पराइदिनुहुन्छ भनेर। र दर्शकहरूलाई तपाईँहरूले आजको हाम्रो अतिथिहरूसँग तपाईँहरूको कुनै पनि आफ्नो सुझावहरू रहेको खण्डमा या त हाम्रो कार्यक्रम सम्बन्धी या आजका अतिथिसँग तपाईँको कुराकानी रहेको खण्डमा, तपाईँहरूको जिज्ञासा रहेको खण्डमा तपाईँले हाम्रो कमेन्ट बक्समा गएर तपाईँले लेख्न पनि सक्नुहुन्छ। र अब सुरु गरौँ आजको हाम्रो अर्ग्यानिक गफको 51 एपिसोडलाई। र सर्वप्रथममा काका, तपाईँलाई आज कार्यक्रममा
स्वागत। सबै दर्शकवृन्दलाई पनि नमस्कार।
ठिकठाक हुनुहुन्छ काका?
एकदम।
है, अहिले तपाईँको यात्रा कस्तो, माने अहिलेको समय कसरी बिताउनु हुँदैछ?
अहिले समय त्यसै बित्दैछ, अब त्यसै, अब अहिले के छ र, केही छैन। राजनीतिहरू डामाडोल, हजुर। यता सबैतिरहरू डामाडोल, त्यसले गर्दाखेरि अहिले त्यसै बसेर किताब सिताब पढेर बिताइँदैछ।
हजुर। अब काका, तपाईँ अब राजनीतिक क्षेत्रमा धेरै वर्ष अगाडिदेखि हुनुहुन्छ है। अहिले तपाईँले पहाडको राजनीतिक अवस्था अथवा पहाडको अवस्था कस्तो देख्नुहुँदैछ त तपाईँ?
पहाड दलदलमा फँसे जस्तो लाग्दैछ हौ। हजुर। जति चल्यो उति गाडिने क्या। हजुर। दलदल। दलदलमा त चल्नु हुँदैन नि, त्यहीँ बसिरह्यो भने अथवा र चल्यो अझै गाडिन्छ, चल्यो अझै गाडिन्छ र त्यो अब गाडिसक्यो भन्दा भयो।
हजुर। किन यो अवस्था किन हुँदैछ? के गर्छ?
यो अवस्था अब सरकार पनि यसको दायी छ, हामी आफै पनि यसको उत्तरदायित्व हामीमा पनि आउँछ। हामीले आफ्नो मानसिकतालाई अघि बढाएनौँ। म यो जग्गाको मालिक हो, यो ढुङ्गा माटो मेरो, भिर पखेरा मेरो भन्ने हाम्रो कहिले पनि त्यो फिलिङ्स आएन हाम्रोमा। अच्छा। त्यो फिलिङ्स आएन। आयो होला कतिजनाकोमा। अब 86को आन्दोलनमा जसरी हामीले गऱ्यौँ, त्यति बेला हाम्रो पनि फिलिङ्स थियो। हामीले काउन्सिलर हुन्छौँ भनेर पनि कसैले गरे, कोही नेता हुन्छु भनेर पनि गरेको होइन। हामी पाँचजनाले थालेको त्यो आन्दोलन गोरुबथानमा, न निशान भाइ, हजुर। प्रमोद, कृष्ण चामलिङ, के अरे हाम्रो को पो थियो एउटा, सुनिल सुब्बा, अच्छा। म गर्दा पाँचजना भयो। हजुर, हजुर। हामी पाँचजनाले थालेको यो गोरुबथानमा फर्स्ट सुरुवात। त्यति बेला हामीमा फिलिङ्स थियो कि अब हाम्रो राज्य भयो भने हामीलाई सुख हुन्छ भन्ने एउटा फिलिङ्स थियो। त्यति बेला राजनीति जान्दैनौँ थियो, म त नोकरी गरेर आएको मान्छे, के जान्छु। आन्दोलन गऱ्यौँ, त्यो राजनीतिभन्दा बेसी चाहिँ यो क्रान्ति थियो। अच्छा। र क्रान्तिको ज्वाला सबैकोमा थियो। तर अब भाग्यवश भनौँ, अभाग्यवश भनौँ, सक्सेस हुनु सकेन। आन्दोलन सबै सक्सेस हुन्छ भन्ने पनि छैन।
पक्का।
कोही सक्सेस पनि हुँदैन, कोही सक्सेस हुन्छ भन्दा पनि हामी सक्सेस भयौँ एक तरिकाले। किनभने 22 अगस्त 1988मा, हजुर। भारत सरकारसँग गोर्खाले गरेको ऐतिहासिक एकर्ड हो। नागरिकता प्राप्त गऱ्यौँ। गर्दाखेरि हामी मोटामोटी ल्यान्ड भएन, जमिन हाम्रो भएन, सक्सेस नै भन्दा हुन्छ त्यतिको। हामीलाई भारत सरकारले अरू भारतीय सरह 26 जनवरी 1950मा जब संविधान लागू भयो, हजुर। त्यति बेलादेखि अघिदेखि बसेर आउने लागू के अरे भारतका गोर्खाहरू सबै भारतीय हुन् भनेर बराबरी नै दिएको छ। त्यसमा अन्याय गरेको छैन हामीलाई, बराबरी नै हामीलाई गरेर ल्याएको छ सरकारले। हाम्रोमा डकुमेन्ट छ, कन्स्टिट्युसनमा हाल्यो, सिटिजन एक्टभित्र हालेको छ। जस्तो अरू भारतीयको सिटिजनसिप सिपमा जुन एक्टभित्र पर्छ, गोर्खा जातिको पनि, भारतीय गोर्खाहरूको पनि त्यो एक्टभित्र पर्छ। गर्दाखेरि एउटा हामी अब यो देशको सम्माननीय नागरिक हो नि त, त्यति चाहिँ हामीले गर्यौँ। त्यो एउटा हाम्रो एचिभमेन्ट हो। र साह्रै खेरो गयो जस्तो लागेन। अब माटोको लडाइँ गर्नुको लागि त सेकेन्ड टाइम हामीले फेरि गऱ्यौँ। छैटौँ अनुसूचीभित्र हाम्रो यो पहाडको जमिन पस्नुपर्छ भनेर सरकारले पनि दियो। 107 एमेन्डमेन्ट गरेर संविधान यो नर्थ इस्टमा मात्रै लागू हुने चिज हामीलाई दियो। अब अरू ठाउँको मान्छे चाहिँ गुहार गुहार आउँछ दिल्ली सरकारकोमा, लद्दाखको वाङचुक साहबको नेतृत्वमा दिल्लीमा पैदल यात्रा आयो बिचराहरू, सिक्स सेड्युल दिनुपर्छ भनेर।
हजुर।
हामीलाई त छैटौँ अनुसूची त दिइसकेको, एग्रिमेन्ट भइसकेको हो नि त। हाम्रो चाहिँ यहाँदेखि गुहार गुहार दिल्ली जान्छ, छैटौँ अनुसूची हुनु हुँदैन भनेर। अन्त दोष त हाम्रो पनि छ। त्यो पनि बिचरा घाँस काट्नेहरू, डोको बोक्नेहरू गएको भए त हो नि। ठेलीका ठेली पुस्तक पढेर म विद्वान हो यो देश, यो पहाडको भन्नेहरू गएर बिगारेको छ। अहिले नाम नभनौँ।
हजुर।
लाज हुन्छ। आफैले पनि लेखेको छ उसले, कन्फेस गरेको छ, स्वीकारेको छ। सिक्स सेड्युल लागि चाहिँ हामीले यो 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 गऱ्यौँ भनेर स्याबासी पाउनुको लागि गरेको थियो होला, तर अहिले आएर बुमेराङ भयो। अब नाम नभनौँ बिचरा, किन भन्दिनँ, लाज हुन्छ। र त्यस्तो भएर हामी बिग्रिँदै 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 अब त के रह्यो र? मलाई त लाग्छ यो पहाडमा अब जति पनि राजनैतिक पार्टीहरू खोलिन्छ नि,
हजुर।
त्यो टाइम पास मात्रै हो, कसैले के ताज्दैन, ग्यारेन्टी। किन हाम्रो मान्छेकै बेहोरा छैन। अब राजनैतिक पार्टी खोलेर मैले कसलाई विश्वास गर्नु? म नेता भएर म क्रान्ति गर्छु भनेर सपोज निक्लेँ म, तामझाम गरेर कम्मर कसेर निक्लेँ, मेरै छेउको साथीले पैसा खाएर मलाई मार्दैछ नि अहिले। त्यस्तो भयो, त्यस्तो भयो अहिले चाहिँ। पैसामा के गर्छ गर्छ, पैसामा बिक्री भएर मलाई मारिदिनु पनि सक्छ। त्यसले गर्दा यो अब त्यो सबै पार्टी खोल्दैछ। अब अहिले चाहिँ एउटा नयाँ पार्टी लन्च हुन्छ, एक दुईवटा हुन्छ होला।
हजुर।
कसको आङमा के चढेको छ, के चढेको छ। अब त्यो उहिले भन्थ्यो नि, बिजुवाको आङमा चढ्यो भन्थ्यो नि, फेदाङमाको आङमा त्यो आत्मा बोलाएर, अब कसको आत्मा चढेको छ त्यहाँ?
हजुर, हजुर।
सेन्ट्रलको चढेको छ कि स्टेटको चढेको छ? चढ्नु त पक्कै चढेको छ। त्यसले गर्दा यो राजनीति पनि आफै गरेको होइन, कसैले गराइएको राजनीति पनि त गरिँदैछ यहाँ। अब पहाडमा चाहिँ राजनीति गरिएको होइन, गराइएको राजनीति मात्रै गरिँदैछ। त्यसले गर्दाखेरि हामीले यो विषयमा नसोचे पनि हुन्छ, केही हुन्छ भनेर गराइएको हो नि त। कुनै जग्गासम्म पुगेर त्यो फुल स्टप हुन्छ फेरि। त्यस्तो भएको।
भनेपछि तपाईँलाई अब कुनै राजनीतिक पार्टीमाथि उयो रहेन, आस्था भरोसा रहेन।
अब भरोसै छैन, भरोसै छैन। मैले त आन्दोलन गरेर आएको। त्यति बेला मान्छेमा डिसिप्लिन थियो, डेडिकेटेड थियो। मुष्टिदान गर्दाखेरि बिचरा यो लुङसेरतिरबाट केही पनि नहुँदाखेरि उसको उसको मुन्टामा पठाइदिएको थियो, हामीलाई अन्डा पनि पठाइदिएको थियो। त्यो त एउटा यो हो नि त हौ, भावना हो नि त उसको। हाम्रो गोर्खाल्यान्डको लडाइँ गर्ने साथीहरूलाई यति भए पनि खाओस् भनेर पठाइदिएको, चाहे एक मुठी पठाओस् कि दुई मुठी पठाओस्, त्यो उसको भावना हो नि त त्यो। अब त छैन नि, अब त्यस्तो छैन। जान्छ दिल्लीतिर, भोट बेचबाच गरेर आउँछ ओर्छ, यहाँ हाई होलो गर्छ, फुर्ती गर्छ, भयो, सकिगयो। अब हामीलाई केन्द्र सरकारको हेर्ने दृष्टिकोणै ठिक छैन। मैले अघि नै भनेँ भाइलाई कि गड्डा बाहुनहरूलाई काश्मीरमा ट्राइबल बनाउँदा आरजीआईको पर्मिसन लागेन, आरजीआई लागेन। संविधान बनेको त्यति बेलादेखि अङ्ग्रेजले परिभाषित गरेर गएको, डिफाइन गरेर गएको, यिनीहरू चाहिँ हिलमा बस्ने हिल ट्राइब हो भनेर परिभाषित गरेर गएको। 41 सालसम्म पनि थियो, त्यहाँदेखि पछाडिसम्म पनि थियो। हाम्रो कतिवटा जना महानुभावहरूकोमा, कतिजना हामीभन्दा सिनियरहरूकोमा 58-57 सालसम्म हिल ट्राइबलको स्टाइपेन्ड पाएको कागज पनि छ। भनेपछि थियो। अन्त गड्डा बाहुनहरूलाई उहाँ बनायो, हामीलाई त त्यो के पनि गर्नुपर्ने थिएन सरकारले।
1931 को सेन्सस चाहिँ यथावत रहन्छ यो गोर्खाहरूको भनिदिएको सकिगएको थियो। सकिगएको थियो नि त। त्यो पनि भनिदिएन, किनभने मनै छैन नि त। अन्त राजु बिष्ट यस्तो गर्यो, उस्तो, पैसा दिँदैछ नि तिमीहरूलाई त खाने, र पो भन्छ, त्यो पैसा बोलेको हो। नभए त्यो राजु बिष्ट एकदमै भयङ्कर मान्छे भन्नेहरूले चिन्दैन र 10 वर्षसम्म राजु बिष्टलाई? राजु बिष्टले यहाँबाट टिकट नपाउँदा उसको मणिपुर जन्मथलोमा कसैले रिजेक्ट गरेको मान्छे हो, रिजेक्टेड। अन्त यता त रिजेक्टेडहरू मात्रै आयो नि त। त्यसले गर्दाखेरि अब राजनीतिमा भरोसा छैन। यदि कोही बाउको छोरा निक्ल्यो क्रान्ति गर्ने भने, क्रान्ति गर्यो भने चाहिँ कतै अब त्यो पनि बाघको आङमा चढाएर क्रान्ति गराउँछ कि, त्यो पनि त भरोसा छैन। र हामी पहिला हामीमा सुधार आउनु पर्यो, हाम्रो मानसिकतामा। हामी यो ठाउँको मालिक हो, हाम्रो पिता पुर्खाहरू यो एक्चुअली बनाएको पनि हो। चियाबारी त्यत्रो त्यत्रो पहाडको चियाबारी चाहिँ अङ्ग्रेजले आएर, ब्रिटिसले उताबाट ल्याएर, सेतो गोराहरू ल्याएर गरेको हो, हाम्रैहरूले गरेको हो नि त।
हजुर।
पहाड फाँडेर किसिम गरेर त्यस्तो बाघ भालु लाग्ने जङ्गल फाँडेर चियाबारी बसाउने हाम्रैहरू। र आज मलाई लाग्छ, त्यो मेरो विचार हो, as per Schedule 6 of Indian Constitution चाहिँ यो ट्राइबलको जग्गा चाहिँ छुनु हुँदैन हो।
हजुर।
अन्त सिक्स सेड्युल दियो भने यिनीहरूले क्लेम गर्छ भनेर पनि हामीलाई नगरेको हुनसक्छ। किनभने सिक्स सेड्युलको एउटा हुनुभन्दा अगाडि नर्थ इस्टको एउटा किताबमा नेहरूले भाषण गरेको छ, यो ट्राइबलहरूको चाहिँ केही पनि छोइदिनु हुँदैन, कसैले पनि, राज्यले पनि, हामीले पनि छोइदिनु हुँदैन भनेर। त्यसले गर्दाखेरि उनीहरूको ठुल्ठुलो जङ्गल छ नि खसियाहरूको, कोइला खानी छ, त्यो सेड्युलभित्र परेको हो नि त। त्यही भएर हो कि हामीलाई यो गरेको, त्यसो त हाम्रै मान्छेको छैन। अब त वार वार गएर हुँदैन कि हुँदैन भनेपछि त अन्त सुनमा सुगन्ध भएन सरकारलाई त। त्यसले गर्दा आज हाम्रो कहाँ भुल भएको छ भने, सबभन्दा भुल त हुँदै आएको छ पहिल्यैदेखि, तर ऐतिहासिक भुल भएको चाहिँ यो छैटौँ अनुसूची, दिइसकेको छैटौँ अनुसूची खारिज गर्नु जस्तो ठुलो ब्लन्डर चाहिँ कहीँ पनि भएको छैन पनि, अब हुँदैन पनि होला। हामी त देख्नु पाउँदैनौँ, हाम्रो मोटामोटी टाइम पनि त भयो। त्यसले गर्दाखेरि यो राजनीति चाहिँ अब घिनलाग्दो भयो, घिनलाग्दो।
भनेपछि हामीहरू एक्चुअली कहाँ चाहिँ चुक्दैछौँ त काका यो चाहिँ?
हामी कहाँ चुक्दैछौँ भने हाम्रो जोसुकैलाई विश्वास गरेर, जोसुकैलाई विश्वास गरेर, अब यो राजु बिष्टलाई विश्वास गर्यो, अब को को थियो अरू नेताहरू? विमल गुरुङ, विमल गुरुङको त फेब्रिकेटेड आन्दोलन, स्टेटले लगाएको आन्दोलन हो, सिपिएमले।
हजुर।
सुभाष घिसिङ खेदाउनुको लागि, सुभाष घिसिङले त गर्नु आँटेको किसिम भनेर सिपिएममा पनि सबै नेता होइन, एक दुईजना नेताहरू, अब नाम बताउनु मिल्दैन। कतिजना नेताहरू त सिन्सियर टु हिल नै थियो, हिललाई हामीले न्याय दिनुपर्छ भन्ने पक्षमा भएको छ। बुद्धदेव पनि हो नि।
अच्छा। माने हिलको फेभरको।
हिलको फेभरको।
अच्छा।
बुद्धदेव हो, त्यसै कारण उसले सिक्स सेड्युल केही नहेरिकन साइन गरिदियो, कसैलाई सोधेन, केही नहेरिकन उसले एग्रिमेन्ट गरिदियो। सिक्स सेड्युल भित्राउनु दिनुपर्छ यिनीहरूलाई, यिनीहरूलाई न्याय हुन्छ भने। नेताले त न्याय पो दिन्छ त हौ। भारतमा को नेता छ? न्याय दिनु पर्यो नि त हामीलाई। हामीलाई अन्याय भएको छ भनेर राजीव गान्धीसम्मले हामीलाई यिनीहरूलाई दिनुपर्छ भन्ने मनसाय थियो, विचार थियो। त्यहाँदेखि पछि आएर पनि यो युपिए गभर्मेन्टले दिएको हो हामीलाई सिक्स सेड्युल, त्यो पनि हामीले लत्तै पठ्यायौँ। अब के चाहिँ हुन्छ? म त केही पनि देख्दिनँ, गोर्खाल्यान्ड त हुँदैन।
एक समय एउटा कुरा यस्तो पनि छ नि काका, जस्तो तपाईँको जिएनएलएफको हाम्रो संस्थापक स्वर्गीय हाम्रो सुभाष घिसिङ, उहाँको टाइममा चाहिँ युटी पनि सेन्ट्रलले दिएको अरे पहाडलाई भन्छ।
टाइममा। के दिएको हो भने त केही डकुमेन्ट त हुनु पर्यो।
हजुर।
जस्तो सेन्ट्रल र स्टेटले हामीलाई सिक्स सेड्युल दिएको हो नि त, डकुमेन्ट छ नि त। त्यो मुखामुखको कुरा दिएको हो। अब दिएको हो भने त एग्रिमेन्ट गरेको हुनु पर्यो नि त। सुभाष घिसिङ पनि मानेको हुनु पर्यो, अथवा कुनै टक भएको हुनु पर्यो, युटी लैजा भनेर, होइन, युपिए गभर्मेन्टले।
अब युटी दिनु, युटी उसले दिनु सक्यो भने त स्टेट पनि दिनु सक्थ्यो, किनभने उसको त टेकुवाला गभर्मेन्ट थियो। युटी दिनुभन्दा उसले यो पनि दिनु सक्थ्यो नि त, स्टेट पनि दिनु सक्थ्यो नि त। तर दिएन, त्यसले गर्दाखेरि त्यो पनि हावा जस्तै लाग्छ मलाई। तर सिक्स सेड्युल चाहिँ पक्कै दिएको दुइटै सरकारले, युपिए सरकारले।
त्यो अब सिक्स सेड्युललाई भनेपछि फेरि हामीले रिभाइभ गर्दा केही हुँदैन?
साह्रो छ, किनभने एक नम्बर कुरो सरकारलाई लिस्नु भयो।
अच्छा।
अनि तिमीहरूकै मान्छेले जम्मै आएर पहाड रिजेक्ट गरेको हुँदैन यो। अहिले लडाइँ हुन्छ, त्यहाँ मारामार हुन्छ, कहाँ हुन्छ यो भनी भनिहाल्छ नि, भनिहाल्छ नि, हो कि होइन? अहिले मारामार हुन्छ, किन अहिले मारामार गर्ने, त्यो भन्छ तिमीहरू त्यो त्यही चलाउँदै बस्छ भन्छ नि।
भनेपछि अब के गोर्खाल्यान्ड असम्भव छ?
मेरो लागि चाहिँ असम्भव।
हजुर, किन होला काका?
किन असम्भव भन्दाखेरि मैले भने त यो जमिन यो यसले काटेको भूभागहरू उनीहरूले इन्क्लुजन पनि गरेको छैन, एक्सक्लुजन पनि छैन। सुगौलीको सन्धिले काटेको भूभाग मात्रै यति, यो कहाँदेखि कहाँसम्म पर्छ। अन्त अर्काको जमिनमा दिनु सकेन नि त। तिम्रो बारी त म के अरे योमा ब्याज कट्टी, निर्ब्याजीमा भए पनि ब्याज कट्टीमा भए पनि खाँदैछु भने अर्कालाई दिनु त म सक्दिनँ नि।
पक्का, पक्का।
त्यस्तै त हो यो। अन्त जो उसको मालिक छ, त्यो मालिक त चोर्नै भ्याउँदैन। त्यो मालिकलाई त आफ्नो जमिन कहाँ छ, लिपुलेखहरूको कुरा गरिबस्छ। त्यो नाति लिपुलेख, त्यति तिमीहरूले पहिला एग्रिमेन्ट हुँदाखेरि सेना राख्नु दिएकै रहेछ त। चाइनिज एग्रेसन हुँदाखेरि त्यो सेना राख्नु त दिएको रहेछ नि त यसले, नेपालले राखेको छ, राखेको पनि अब ठुलो देश। मलाई चाहिँ गोर्खाल्यान्ड चाहिँ सम्भव चाहिँ लाग्दै लाग्दैन। अहिले गरेर पनि हेऱ्यौँ हामीले, त्यो कारणहरू पनि छ।
हजुर।
त्यसले पनि नहुनु सक्छ।
तर यहाँ त सबैको मुद्दा त अहिलेसम्म पनि गोर्खाल्यान्ड त भनिरहेको छ नि सबैजना। सबै नयाँ पार्टी आउनेले होस् या अरूले पनि भनिरहेको छ है।
त्यो दोकान थापेकोहरूले त्यसै भन्छ नि, मेरो चिज राम्रो, यो म ल्याउँछु भन्छ नि।
हजुर।
कुनै बाउको छोराले गोर्खाल्यान्ड ल्याएर देखाओस् न, तिम्रोमा सेक्रिफाइस गर्ने दम छ? 200-400 मान्छे मर्नुपर्छ, त्यो दम छ? एउटा मरेर देखाउ त, 200-400 होइन, एउटा। त्यत्रो त्यत्रो 500-600 मान्छे, त्यो 1200 भने त्यो बेकार कुरा मात्रै हो, तर 300-400, 200-300 मान्छे त हाम्रो मरेकै हो नि त।
86मा।
कजको लागि।
हजुर।
कजको लागि मरेको हो नि त। अरू त के, 1200 त कता कता के के भएर मरे, के भयो त्यो, त्यति पनि देखाउ त सक्दैन नि त। अहिले कहाँ हुन्छ त्यस्तो?
यदि तपाईँको अब तपाईँ एउटा पुरानो होइन राजनीतिज्ञ हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, तपाईँले धेरै वर्ष होइन गोर्खाल्यान्डको लागि भनेर तपाईँले सेक्रिफाइसहरू गर्नुभएको छ, धेरै आन्दोलनहरूमा होइन
देख्यौँ हामीले आन्दोलन।
त्यो हिसाबले अब यदि गोर्खाल्यान्ड हुनु हो भने हजुर, क्रान्ति हुनु पर्यो।
क्रान्ति। क्रान्ति हुनु पर्यो।
हजुर।
नभए सरकारले कान ठाडो पार्दैन।
माने क्रान्ति कस्तो खालको क्रान्ति?
क्रान्ति त उयो हो, डाङ डाङ र ढुङ ढुङ गर्नु पर्यो। क्रान्ति, क्रान्ति नभई कहीँ शान्ति भएको छैन नि त। मर्नु पर्यो। त्यो अब के अरे 1 मे होइन, के दिवस भन्छ, श्रमिक दिवस।
श्रमिक दिवस।
श्रमिकले आन्दोलन गरेर त्यो रातो रगतको त्यो के अरे कमिजहरू त्यो झुन्डाएर, अहिले त सिपिएमले त्यसको त्यो हाम्रो झन्डा भन्छ, होइन नि त्यो।
हजुर।
श्रमिक मरेको, श्रमिकलाई मारेको, त्यो उसको रगतको लुगाहरू झुन्डाएर चाहिँ त्यो झन्डा बनाएको हो नि त।
हजुर।
कुन चाहिँ आन्दोलन हो त्यो? रसियामा होला त्यो भएको। आन्दोलन नगरी त हुँदैन, क्रान्ति नगरी त हुँदै हुँदैन केही पनि।
जस्तो कतिको चाहिँ भनाइ यस्तो छ नि त, अब समय बदलियो, अब पहिला जस्तो त्यो क्रान्ति गरेर होइन, अहिले त डकुमेन्टेसन हामीले सांसदमा, संसदतिर बल उयो मात्रै गरेर भन्छ।
हुँदैन भाइ। किन हुँदैन भन्दाखेरि जुन देशको जुडिसियरी, जुडिसियरी पनि काम लाग्दैन।
हजुर।
जुडिसियरीलाई चाहिँ राजनेताहरूले चलाउँछ नि, त्यो देशमा न्याय पाउँदैन। मैले अघि अफ the record भनेको थिएँ, केस गर्नुपर्छ, तर त्यो पनि टिक्दैन। तर एउटा त्यो इस्यु चाहिँ हुन्छ हामीलाई अगाडि जानुको लागि जनतालाई। अब एउटा इस्यु नबिना त जनता त अघि बढ्दैन, गोर्खाल्यान्ड मात्रै भन्दा बढ्दैन जनता। हामीले यो गरेको छौँ भने इस्यु लिएर अगाडि बढ्यो कतै, अब त्यहाँदेखि चाहिँ क्रान्ति गर्नु छ, त्यो अब टेक्निकल्ली हुन्छ भने त खोइ त भएको, खोइ भएको। यो 11 जनजाति, 11 जनजाति कहिले हो आरजीआईले चिठी लेखेर दिएको? हिजो अस्ति पनि सिक्किमलाई एउटा चिठी छ, हेर।
हजुर, हजुर, हजुर।
सिक्किमलाई यसले मन्त्रीले कि कसले लेखेर दिएको छ, जुएल ओराउँ कि कसले लेखेर दिएको छ, आरजीआईले यसो यसो भनेको छ, तिमीहरूको केही उयो भएको छैन भनेर। त्यो त कहिले भनेको, त्यो विशाल राई टिस्टेको
हजुर।
ले गरेको आरटीआईको मार्फत, त्यसको कागज पनि छ मेरोमा, जवाब दिएको छ आरजीआईले। अन्त त्यो गर्दैन पनि उनीहरूले, उनीहरू मनै छैन नि। नभए बीजेपी सरकारको मन भयो भने त्यस्तो आरजीआई त गोजीको हो नि त, हो कि होइन? त्यो गोजीको हो। होइन, आरजीआई भन्छ, त्यसलाई बाहुन, गोडा बाहुनलाई चाहिँ कहाँ यो बनाउँदा चाहिँ किन आरजीआई लागेन त? आरजीआईले किन अब्जेक्सन गरेन? बाहुन भनेको त जनै लाउने हो नि त। तिमी र म त जनै लाउने होइन नि त। अन्त हाम्रो त फेरि त्यो डकुमेन्टेसन छ। त्यो यो जुन चाहिँले अहिले डकुमेन्टले हुन्छ भन्ने बाउको छोराले 31को गरोस् त, थाहा पनि छैन तिनीहरूलाई। 31को, 1931को जुन चाहिँ सेन्सस अनुसार हामी गोर्खा चाहिँ, पहाडमा बस्ने गोर्खा जाति चाहिँ हिल ट्राइब हो भनेको छ। गोर्खा जाति चाहिँ हिल ट्राइब हो र गोर्खाहरू हिल हो भने हामीलाई, हाम्रो त नोमेनक्लेचर पनि चेन्ज भएको छैन, गोर्खा गोर्खै छ अहिले पनि। कन्स्टिट्युसनमा पनि गोर्खा चाहिँ भारतीय हो भनेर संविधानले पनि यो दिएको छ नि त। अन्त गोर्खालाई चाहिँ त्यति बेला के अरे अङ्ग्रेजले परिभाषित गर्दाखेरि हामी पनि गोर्खै थियौँ, टोड्का त थिएन त्यति बेला। अहिले गोर्खालाई चाहिँ तिमीहरूले चाहिँ किन चाहिँ जेनरल बनाइन्छ? यो क्वेसन गर न सरकारलाई। मैले पहिला पनि अस्ति भनेको थिएँ, राज्य व्यवस्था प्यार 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 गरिन्छ।
हजुर।
नाथे गिए भन्छु म त्यो मान्छे।
हजुर।
तिमी क्वेसन आवरमा यो उठाऊ न, क्वेसन आवरमा यो उठाऊ, गोर्खालाई 31को सेन्सस अनुसार परिभाषित गरेको अनुसार चाहिँ गोर्खा चाहिँ अहिले चाहिँ कसरी जेनरल भयो भनेर त्यो उठाऊ त, बाउको छोरा हो भने। जिरो आवरमा उठाउँछ, त्यो रेकर्ड पनि हुँदैन, हो कि होइन?
हजुर।
यो उठाऊ न, गोर्खाले उठाउनु पर्दैन, यो उठाइदिनु भयो नि त। सरकारले जवाब त दिनु पर्यो नि त। जिरो आवरमा गरेको क्वेसन जवाब दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ। क्वेसन आवरमा उठाऊ न। के अरे, के भन्छ त्यो, सूचीमा हाल न त्यो लिस्टमा। लु लु, बाउको छोरा हो भने। अन्त अहिले के टेक्निकल कुरा र यही हो टेक्निकल कुरा। गोर्खा ट्राइब थियो, त्यसलाई यथावत राख सरकार, तिमीले गोर्खाल्यान्ड दिनु पर्दैन हामीलाई, पर्दैन, आफै गोर्खाल्यान्ड भइहाल्छ हाम्रो यहाँनिर। त्यो पो त टेक्निकल कुरा।
भनेपछि तपाईँको विचारमा यहाँ हाम्रो खास टेक्निकलपट्टि गएको छैन।
टेक्निकलपट्टि गएकै
छैन। हाम्रो खालि यो मात्र लट्याउने कुरा मात्रै भइरहेको छ।
31को कुरा गर्दा त्यो टेक्निकल कुरा हो, किन डकुमेन्ट छ। छ नि त डकुमेन्ट हामीसँग, डकुमेन्टेसन छ। त्यसको कुरा गर न, 1931मा चाहिँ हामीलाई गाई भनेर परिभाषित गरेको थियो, अहिले चाहिँ कसरी गधा भयो? हँ? गाई त गाई नै हुन्छ नि त। कि गाईलाई गधा बनाउन सक्छ? सक्दैन नि, त्यो त केही गरे पनि हुँदैन नि त। तर हामीलाई त बनाइयो नि त, हो कि होइन? 31मा हामी गोर्खा ट्राइब थियौँ, हिल ट्राइब, पहाडी जनजाति। अहिले चाहिँ पहाडी जनजाति होइन, पहाडी चाहिँ सवर्ण भयो। अब के भन्छ, अब सवर्ण, जेनरल कास्ट, जेनरल कास्टमा कसरी आयो? लेनिन कुलुङ चाहिँ राई चाहिँ आएर चाहिँ पूर्णबहादुर लिम्बू चाहिँ कसरी भयो आज? त्यो त हुँदै हुँदैन नि त। लेनिन कुलुङ राई चाहिँ ऊ जन्मिँदाको हो नि त।
हजुर।
जन्मिँदै तिमी कुलुङ राई जन्मेको, आज तिमीलाई मैले लिम्बू बनाउन सक्छु?
सक्दैन।
नाम चेन्ज गरेर सक्दैन नि।
भनेपछि हाम्रो अब
टेक्निकल कुरा त त्यो हो नि त।
हजुर।
अब कुन चाहिँ टेक्निकल कुरामा जान्छौ तिमीहरू? यो टेक्निकल्ली जानुपर्छ भन्नेहरूलाई मेरो क्वेसन।
अच्छा।
कुन टेक्निकल कुरामा जान्छौ तिमीहरू? What technical? Gorkhaland? तिमी गोर्खाल्यान्ड भन्छौ भने पहिला तिमी गोर्खा हुनु पर्यो नि त। गोर्खा, गोर्खा त भयो, तर त्यो गोर्खा कसको जमिनमा बसेको छ त्यो पनि हेर्नु पर्यो। जमिनको स्ट्याटस के थियो, के छ? पहिला त हामी हाम्रो जमिन हत्याउनु पर्यो भने हामी ट्राइबै हुनुपर्छ।
अनि एउटा कुरा याद गरिराख्नु, यो तीन थुम्काले मात्रै पहाडको, भारतभरिको गोर्खाहरू बाँच्छ। अरूतिर पनि छ गोर्खा, अरूतिर पनि गोर्खाहरू छ, तर झुप्पै परेको गोर्खा यहाँ छ। अन्त सबै जग्गाको गोर्खाहरूले, देश विदेशको गोर्खाहरूले चाहिँ यही गोर्खालाई केही गर्छ कि भनेर हेर्छ। यहाँको चाहिँ खेर गएको गोर्खा भयौँ हामी, होइन र?
हजुर।
किन हामी झ्याप्पै छौँ। पोलिटिकल्ली पनि हामी बिफोर इन्डिपेन्डेन्ट कन्सियस थियौँ। त्यो कन्सियसनेस को अहिलेले सबै बेची खायो, बेची खाँदै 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 तुर्यो, अब तुर्यो। अन्त हामी टेक्निकल्ली जानुपर्छ, तेरो बाउको टेक्निकल्ली जानुपर्छ? साला सिक्स सेड्युल ल्याउँदा तिमीहरूले किन विरोध गरिस्? टेक्निकल थियो त त्यो, हो कि होइन?
हजुर।
त्यो टेक्निकल थियो नि त।
त्यसमा के भनाइ छ भने काका, जस्तो त्यो टाइमको सिक्स सेड्युलमा चाहिँ धेरै कुरा राम्रो थिएन रे भन्ने पनि चर्चा भयो नि त, होइन काका?
त्यो कुरा उनीहरूको धेरै कुरा, सिक्स सेड्युल त भारतको संविधान एउटै हुन्छ नि। राम्रो नराम्रो भन्ने कुरो त आएन। के आयो? भारतको संविधानमा कतिवटा सिक्स सेड्युल छ? एउटा। एउटा सिक्स सेड्युल छ, होइन?
हजुर।
त्यही सेड्युलभित्र त हाम्रो पस्ने थियो नि। त्यो भित्रको एडमिनिस्ट्रेसन बनाउनु नबनाउनु त हाम्रो हातमा थियो नि त हौ, हो कि होइन? बिजिएसएम कहाँ घन्टाको पावरफुल हो? हामीले बनाएको पावरफुल, पावरफुल हामीले बनाएको हो नि त। त्यो बनाउनु त हाम्रो हातमा थियो नि त। अब त्यो सिक्स सेड्युलभित्र पसिसकेपछि त्यहाँ को बस्छ? ट्राइब। हाम्रो त्यो भाँडै त फुटाइ फुटायो। सिक्स सेड्युलभित्र बस्नु त ट्राइब मात्रै हो नि त। एक्का दुक्का नन ट्राइब पनि हुनसक्छ, त्यो हुँदैन भन्ने कुरा छैन। तर हामी त फाइट गरेर लिन्थ्यौँ नि त, फेरि अर्को आन्दोलन गरेर जम्मैलाई ट्राइब बनाउने थियो। ट्राइब बनाइसकेपछि हाम्रोमा छुवाछुतको पनि रहने थिएन, कस्टमेरी ल बनाउने हाम्रोमा पावर हुन्थ्यो। नदी नाला, सिक्स सेड्युलको नदी नालाको यदि सरकारले लग्यो भने त्यसको सम पर्सेन्टेज हामीलाई दिनु पर्थ्यो। अन्त त्यो टिस्टाको त्योबाट लगेछ नि हाम्रो बिजुली, त्यसको पैसाले हामीलाई छेर्नु छात्नु हुन्थ्यो। किन बुझेन? अन्त कहाँ टेक्निकल कुरा गर्छ? What technical?
जब हाम्रो, तपाईँको विचारले जब सिक्स सेड्युलको विरोध भयो, होइन, त्यही नै हाम्रो सबैभन्दा गल्ती हो हजुर।
ठुलो लाग्छ मलाई अब। हुन त मभन्दा धेरै पढेकोहरूले, किताब मात्रै पढेको छ, चिन्तन गर्दैन।
हजुर।
पढेकोहरूलाई त होइन, यो सिक्स सेड्युल ठिक थिएन भन्छ भने म चाहिँ भन्छु, भारतमा एउटै मात्रै सेड्युल, सिक्स सेड्युल, दुईटा छैन। एडमिनिस्ट्रेसन अलग अलग हुनसक्छ, त्यो भिन्दै कुरा हो। अनि त्यो नाथे एडमिनिस्ट्रेसन त बनाउन सक्छ नि त हौ। अहिले साथीहरूले एक दिन पहाड बन्द गरेर देखाओस् त, सक्दैन। सोमबारै बन्द हुन्छ कि हुँदैन? डाउट छ। बन्द भनेपछि एउटाले भनेपछि बन्द हुन्थ्यो।
हजुर।
अब यहाँ मैले सोमबारै म बन्द गरिदिन्छु, पुलिसहरू फुटानी गर्छस्? हँ? म बन्द गरिदिन्छु भनेपछि बन्द हुन्थ्यो। यहाँ बन्द गर भनेपछि बन्दै हुन्थ्यो। ल आज देखाउनु गरेर। त्यो मेन पावरै छैन। अब कारण छैन, बिना कारण गर्नु हुँदैन, ए, बन्द गर्नु। अरे, डेमोक्रेसीमा विरोध जनाउने प्रथम खुड्किलो नै बन्द हो नि त, हो कि होइन?
हजुर।
नभए के एकैचोटि बम हान्नु के हो? होइन नि। क्रान्ति गर्दा पनि त एकैचोटि सुरु गर्ने के हो, एकैचोटि मारकाट गरेर डेमोक्रेटिकली त जाँदा त क्रान्ति हुन्छ त पछि गएर। हामीले पनि त पहिले त्यसरी थालेको। हामी पाँचजना भने नि मैले अघि नाम, निशान, म,
सुनिल सुब्बा,
सुनिल सुब्बा, प्रमोद र के अरे हाम्रो मऱ्यो बिचरा कृष्ण चामलिङ।
कृष्ण, हजुर।
पाँचजनाले त्यो लालीगुराँसको साउन्ड सिस्टम बोकेर कोही कता जाने, कोही कता जाने, एक दिनमा 14-14वटा मिटिङ गरेर त्यसरी खडा गरेको। मान्छे पनि डिसिप्लिनमा बस्यो। हामीले GNLF party.
माने गोरुबथानमा GNLF party.
एक हप्ता मात्रै थियो 72 घन्टे बन्द हुनु। सुभाष घिसिङ खोज्दै गएको हामी पाँचजना। सुभाष घिसिङ त म पहिलादेखि देखेको मान्छे, उसको भाषणहरू पनि बेला बेला सुन्थेँ। अन्त विनितामा बस्छ भने, म दार्जिलिङ बसेको मान्छे, विनिता लज भन्यो, विनिता लज। अन्त गएर भेट्यौँ, पुरो पाइजामा मात्रै लगाएर बसेको, हामी यसरी यसरी आएको भने, अब निशानहरू त बिचराहरू उनीहरू, म त के नोकरी गरेर आएको मान्छे, पोलिटिक्स पनि गरेको, उनीहरूले सिपिएम गरेको। अन्त एक दुईवटा क्वेसन राख्छौँ है, राखौँ है भनेर। राख तिमीहरूले, म त जान्दैन जान्दिनँ।
हजुर।
बुढोले दियो त्यो झन्डाहरूको के केहरू कसरी बनाएको, किन बनाएको दियो अरे। ए भएर त लडाइँको बेलामा आइपुगेछ भने अब एउटा चिफ कन्भेनरसिप लैजाऊ तिमीहरूले भने, अनि तिमीहरू गर भने मैले निशानदेवलाई।
हजुर।
राजु सिंहहरू दाजुले गर न भने, अब म जान्दिनँ है, उता पोलिटिक्स भन्ने पठायो। र कालेबुङलाई म नटेरेको कारण चाहिँ म पनि सुभाष घिसिङकै एपोइन्टी हो नि त।
हजुर।
कालेबुङलाई टेरिदिन्थेँ नि, कालेबुङलाई म डोमिनेटै गर्थेँ पहिला, किन कालेबुङले एपोइन्ट गरेको होइन नि।
हजुर।
पछि बुढोले नै भने कालेबुङसँग मिलेर गर्नुपर्छ भयो, अप्ठ्यारो भयो भनेर। त्यहाँदेखि पछि सीके प्रधानसँग मेरो राम्रै रिलेसन थियो दाजुभाइको।
हजुर।
यस्तो सल्लाह गरेर हामीले गऱ्यौँ। त्यसरी हामीले बनाएको पार्टी अहिले साथीहरू सबै ठिकै छ। यो गोर्खाल्यान्ड, अब मलाई त गोर्खाल्यान्ड भन्ने थाहा पनि थिएन हौ खासै कुरो त। हाम्रो राज्य हुन्छ अरे, यस्तो हुँदैछ दाजु, उस्तो हुँदैछ। प्रमोदले हो मलाई कन्भिन्स गराएको।
हजुर।
प्रमोद भाइले नि।
हजुर।
अन्त ल ल नि त हौ, अब थाल्नु त त्यसो म पनि त बेकार बसिरहेको। तर बहुत सिन्सियरली गऱ्यौँ हामीले त्यति बेला। गोरुबथानमा जति हामी पाँचजनाले गऱ्यौँ नि, कसैले करप्सन गरेन, कसैले। कति साथीहरूले त माथितिर देखेको के के गरे गरे, हामीले त्यसो कसैले पनि गरेन, अन्याय पनि गरेन हाम्रो जम्मै साथीहरूले। त्यसरी हामीले आन्दोलन सुरु गरेको। अब त्यस्तो आन्दोलन हुँदैन पनि, अब त्यस्तो लिडर पाउँदैन पनि, दूरदर्शी लिडर थियो।
त्यस्तो हुँदा हुँदै पनि जीएनएलएफ किन फेलियर भयो त?
जीएनएलएफ भित्र गद्दारीहरू हो नि त, जस्तो छत्रीलाई चलाइदियो राज्य सरकारले, छत्री बुमेराङ भयो हाम्रो, निहुँ खोज्न थाल्यो छत्रीले बिचबिचमा, हाम्रोहरू बेसी गुन्डागर्दी गर्ने भयो, अन्त थाम्नु नसक्ने भयो नि त अब।
हजुर।
एकतिर हामी जाँदैछौँ, एकतिर अर्को जाँदैछ भनेपछि त भङ्गालो भङ्गालियो।
माने पार्टीभित्र नै,
पार्टीभित्र नै भङ्गालो भङ्गालो होला जस्तो भयो। हजुर। तर एउटा केही चिज थापिहालौँ भन्नेमा गयो बुढो। अब ऊ दूरदर्शी मान्छे हो, तर थापिहालेर 15 वर्ष आरामसे चलाइ पनि दियौँ हामीले। कहिले कतै केही भएन, दुःख भएन मान्छेलाई। त्यहाँदेखि सिक्स सिड्युल कसरी भएको भने म त्यसको कथा भनिदिन्छु। सिक्स सिड्युलमा हामी मागेको त होइन है हामीले। त्यहाँदेखि सुभाष घिसिङले दिल्लीमा कुरा राख्यो, यो तिमीहरूले दिएको डिजिएचसीले त जनताको एस्पिरेसन फुलफिल भएन।
अच्छा।
अब यसलाई कि अपग्रेड गरेर कसरी अपग्रेड गर्छ? हामी यता सिक्स सिड्युलको प्रिपेयरै थियौँ।
अच्छा।
कसरी अपग्रेड गर्छौ? के दिन्छौ? राज्य देऊ। हामीले त मागेको त राज्य हो, तिम्रो यो डिजिएचसी मागेको होइन भन्दाखेरि तिम्रो सिक्स सिड्युल लैजाउन त भनेर त सरकारको अफर हो नि, हामीले मागेको पनि होइन, दियो, राम्रो चिज हो।
हजुर।
हामी यता प्रिपेयर पनि थियौँ सिक्स सिड्युलको त्यति बेला, झाँक्री नचाहेर पनि के के गरेर बुढोले ठिक ठिक पारेको थियो ट्राइबलको, ट्राइबल एरियामा सिक्स सिड्युल हुन्छ भनेर त पढेको थियो नि त, किताबहरू पढेको थियौँ हामी। त्यसरी दिएको हो सिक्स सिड्युल, हाम्रो डिमान्ड होइन।
हजुर। यहाँ चाहिँ मान्छेको चाहिँ के भनाइ पनि एउटा छ भने जस्तो उसको कारणले गर्दा जस्तो जीएनएलएफले चाहिँ एउटा त्यो जीएनएलएफको समयमा जुन चाहिँ गोर्खाल्यान्ड भनेर आयो, होइन, त्यो एउटा मुद्दा चल्यो, त्यहाँबाट एउटा आन्दोलन चल्यो, त्यो टाइममा जनताले पनि एकदम पगला जस्तो भएर साथ दियो। तर पछाडि जब जीएनएलएफको संस्थापक हाम्रो स्वर्गीय सुभाष घिसिङले चाहिँ डिजिएचसी थाप्नुभयो, त्यहाँबाट चाहिँ भुल भएको हो भन्ने छ नि त।
इन्टरनल, पार्टीभित्रको इन्टरनल कुरो जनतालाई त थाहा हुँदैन बिचरा।
हजुर।
फ्याक फ्याक भयो नि त पार्टीभित्रै द्वन्द्व, लडाइँ हुने भयो, लडाइँ हुनु थाल्यो पार्टीभित्र। अब केही न केही त गर्नु पर्यो। त्यो सबसाइड गर्नुको लागि सिक्स, के अरे यो हाम्रो त्यो टाइम किल गर्नुको लागि हो नि त। टाइम किल गरेर सिक्स सिड्युल लिएर नेक्स्ट स्टेप त राज्य हो नि त। अरुणाचलमा कतिले भन्दैछ अहिले, ए तेरि हामीले यो राज्य साज्य होइन, सिक्स सिड्युल they भन्दैछ। झमेला उनीहरू नमाग्ने, सिक्स सिड्युलमा त सरकारको पैसा आउँछ, सेन्ट्रल गभर्मेन्टको, भए स्टेटै आउँछ, तर स्टेटले के गर्नु सक्दैन भन्दैछ अहिले। अब त्यस्तो चिज हामीले गुमाइहाल्यौँ। पहिला राज्य त भएन भएन, हाम्रो राज्य भएन र एउटा आएर अडिएर रेस्ट गरेर अर्को स्टेप थालेर सक्सेस पनि भएकोलाई भत्काइ त आफै पठायौँ, के गर्नु?
यो अब अर्को कुरा काका, जस्तो के भइरहेको छ भने माने देशको सिमाना रुङ्ने गोर्खा, हैन, शहीद हुने गोर्खा, हुन त अन्य जाति पनि हुन्छ, त्यो होइन कि गोर्खा मात्रै हुन्छ भने, तर जति बेला शहीद भयो त्यति बेला हाम्रो देशको सिपाही, हाम्रो देशको, होइन, अब यो भयो, शहीद भयो भनेर भन्छ। तर फेरि त्यो गोर्खा एउटा वफादार भनेर भन्छ, चिनिन्छ गोर्खालाई, होइन, एउटा वीर वफादार भनेर चिनिने जातिलाई चाहिँ फेरि त्यही जातिले किन फेरि यस्तो सेन्ट्रलले, स्टेटले चाहिँ एउटा हेर्ने नजरिया हुन्छ नि, त्यो एकदमै राम्रो छैन नि त।
राम्रो छैन। त्यसको कारणहरू होला, त्यसको कारणहरू होला। अब त्यो पहिला इन्डिपेन्डेन्टको के कारणहरू होला, इन्डिपेन्डेन्टको टाइमको, अन्त गोर्खालाई नमन पराउने होला त्यति बेला, त्यति बेलादेखि नमन पराएको होला। अब जस्तो जलियाँवाला बाग भन्छ घरिघरि। हजुर। त्यो त गोर्खाले त ड्युटी पुरा गरेको हो नि त। त्यसो भने त्यो सिआरपीहरूलाई पनि हामीले भन्नु तलको, उनीहरूले पनि त हाम्रो मान्छेलाई, दिदीबहिनीलाई गोली हानेर मारे त अन्त। उसले त ड्युटी पो गरेको त। अब त्यो हेर्ने त त्यो नेताको नजरिया हुनु पर्यो नि त। गोर्खाहरूले त्यति बेला मार्यो अरे नेताहरूलाई, अन्त हाम्रोहरू चाहिँ के तोप बोकेर आएको थियो थानामा? छानामाथि बसेर एम्बुस थापेर मारेको हो त। अन्त त्यो चाहिँ यदि तिनीहरूले जलियाँवाला बाग भन्छ भने त्यो चाहिँ के हो? त्यो त केही होइन, त्यो त उनीहरूको लागि त केही पनि होइन अरे। अन्त गोर्खाले त अर्डर गरे, हिर्कायो नि, अब त्यो अगाडिपट्टि जे आउँछ त्यसलाई दियो नि। तर अब सिआरपीले पनि त त्यही हो, मार्ने इन्टेन्सनले आएको होइन उनीहरू पनि हाम्रो मान्छेलाई। हजुर। तर सरकारले अर्डर गर्यो, ठटायो हाम्रो मान्छेलाई, दिदीबहिनीहरू हाम्रो मऱ्यो। अन्त तोप त बोकेर गएको थिएन, गीत गाउँदै नाच्दै त गएको थियो। कसैकोमा एउटा बम पनि थिएन। अन्त उनीहरूको चाहिँ सही सही, हाम्रो चाहिँ विषय त भएन नि त। त्यही होला, त्यही होला, उनीहरूको हेर्ने नजरिया त्यही होला, गोर्खाहरू त्यो होला, यो मराहरूको अब के।
भनेपछि तपाईँलाई अब कुनै राजनीतिक पार्टीहरूले या अहिलेको भनौँ वर्तमान राजनीतिक पार्टी या नयाँ राजनीतिक पार्टीहरूले यो 100 वर्षभन्दा पुरानो गोर्खाल्यान्डको मुद्दालाई पार लाउन सक्ला कि नसक्ला?
मेरो विचारमा चाहिँ सक्दैन, किनभने अब त्यो पार लानु खालको मान्छे नै देख्दिनँ म।
हजुर।
त्यो मेरो मात्रै हुनसक्छ, अरूले पार लाउँछ भनेर भन्नु सक्छ, तर म चाहिँ मान्छे देख्दिनँ भाइ।
माने नयाँ आउनेवाला पनि देख्नु
आउनेवालामा मैले साह्रै देखेको छुइनँ हौ, साह्रै देखेको छुइनँ। आउनेवालामा कोही बाउको छोरा देखेको छुइनँ।
अब ठिकै छ, अब मुद्दा त तपाईँले भन्नुहुँदैछ 100 वर्ष पुरानो मुद्दा पनि अब पार लाउने स्थितिमा छैन।
छैन। अब हामी बिलायौँ।
हजुर। भनेपछि अहिले हाम्रो युवाहरूको अवस्था तपाईँले के देख्नुहुन्छ?
युवाहरूको अवस्था त खै म त केही देख्दिनँ हौ बिचराहरू। अहिलेको युवाहरूसँग हाम्रो कुरा पनि मिल्दैन, उनीहरू बुझ्दैन पनि, बुझ्ने कोसिसै गर्दैन। नयाँ जेनेरेसनमा पनि त्यस्तो खालको केटाहरू होला, एक दुईजना होला, दुई चारजना हामी होला। हाम्रो कुरा कतिले खान्छ? ए साला, यो के बेकार बकर बकर गर्छ, त्यस्तो होइन यो। तर हाम्रो जातिको यो भारतवर्षमा स्थायी समाधान हुनुपर्छ, एउटा हाम्रो पनि बस्ने किपट हुनुपर्छ भनेर सोच्ने चाहिँ कतिजना छ होला हौ? छैन नि। तिमीले सोच्ला, मैले सोचौँला, तर म त साह्रै बेसी छ जस्तो लाग्दैन। हेरेँ मैले सबै, थाकेर बसेको म त। कोही कोही बेला किताबहरू किन्छु, पढ्छु, त्यति नै हो। अलिअलि साथीभाइसँग त्यही अब विचारहरू एक्सचेन्ज हुन्छ।
हजुर, हजुर।
त्यति नै हो, अरू त लागेन हौ मलाई यो विषय त।
भने अहिलेको युवा जमातमा मुद्दा हाम्रो गोर्खाल्यान्डप्रति कतिको सिरियस होला, छ होला जस्तो छैन, लाग्दैन।
देखिन्छ? साह्रै छ जस्तो लाग्दैन। गोर्खाल्यान्ड भए राज्य हुँदैन त्यो। हजुर। त्यसमा गहन चिन्तन पनि छैन यिनीहरूको। अर्काले भन्यो भन्यो, ए, यो राज्य अरे हाम्रो भन्यो भयो, त्यो भित्र के हो, कसो हो, कता हो।
अध्ययन र चिन्तन
पनि छैन, चिन्तन पनि छैन। अध्ययन भएपछि चिन्तन।
अरूले भनेको स्वरमा।
स्वरमा मात्रै, अध्ययन भएपछि चिन्तन पनि हुनु पर्यो नि त।
हजुर। अरूकै लयलयमा चलिरहेको छ।
अरूको लयलयमा चलिरहेको छ।
हजुर।
चिन्तनै त गर्दैन। आज हामीलाई कहाँ अप्ठ्यारो पर्छ, कहाँ भोलि गएर हामीलाई कहाँ अप्ठ्यारो पर्छ, त्यो कसलाई चिन्तन छ? छैन नि। 10%लाई पनि छैन।
हजुर।
भोलि हाम्रो सन्तानहरू गएर यो भारतवर्षमा सिटिजनसिप त छ नि, के गर्ने, त्यो पोली खानु हुँदैन।
भोलि डेमोग्राफी यहाँको चेन्ज भयो भने त हामीलाई त शेष काट्छ। अब जस्तो सिलगढी, सिलगढीमा त गोर्खा बहुल क्षेत्र हो नि त। अहिले के भयो? त्यहाँको डेमोग्राफी चेन्ज भयो, त्यो भौगोलिक वातावरण नै चेन्ज भयो। अहिले त अन्त त्यो तिलक मैदान के भयो अहिले? कञ्चनजङ्घा स्टेडियम तिलक बहादुर छेत्रीले दिएको जमिन हो त्यो। प्रधान नगर प्रधान नगर भयो।
हजुर।
गुरुङ बस्तीलाई गौराङ्ग बस्ती बनाउँदैछ, त्यही हुन्छ। अब त्यो सब चिन्तन त कहाँ गर्छ त अहिलेकोले? अहिलेकोले के बिचरालाई दोष दिनु, तिनीहरूलाई त के थाहा।
त्यो अवस्था अहिले पहाडमा पनि आउला जस्तो लाग्दैन हजुर।
तपाईँलाई? आउला जस्तो होइन, आइसक्यो। आइसक्यो। पहाडमा आउला जस्तो होइन, आइसक्यो। अबको 5 वर्ष, 10 वर्षमा त्यो स्थिति पहाडमा पनि आउँछ।
हजुर। त्यो आउनुको विशेष कारण के होला?
त्यो आउनुको विशेष कारण हाम्रै गल्ती हो। हामीले इन्भाइट गऱ्यौँ तलकोहरूलाई, जमिन दिएर बस्ने। हामी फेरि उदारवादी, बिचरा दुःख पाएछ यहाँ अलिकति, त्यो बस्नु दिएलाई जमिन दियौँ, बस्यो, उसले त उसको उन्नति गरेर गयो। हामी चाहिँ तल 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 गाडिँदै गयौँ। अब भन्यो भने कम्युनल कुरो भन्छ, तर उनीहरू आएर गरे नि त हौ, गरेर खायो। अब त्यसलाई चाहिँ हामी आरिस गर्छौँ। तिमी गर्दैनौ, अरूले गरेको तिमी आरिस गरेर मात्रै त भएन नि त, हो कि होइन? अब धेरै टाढो नजाउँ, सोमबारेमा हेर त्यो बन्टीलाई, बन्टी अग्रवाल, केही पनि थिएन बिचराको। त्यो म काउन्सिलर हुँदाखेरि मोबाइलहरू ल्याइदिन्थ्यो, मोबाइलको धन्दा चाहिँ गर्थ्यो है, त्यसले अलिअलि ल्याइदिन्थ्यो, गर्थ्यो। उसको आफ्नो इफोर्टले, उसलाई कसैले सहायता गरेको छैन। अहिले त्यत्रो अब उसको करोडको ट्रान्जेक्सन हुन्छ, ऊ आफै गरेको हो नि त। त्यो त्यही माटोमा जन्मेको केटा हो नि त हौ, हो कि होइन?
हजुर।
त्यही सोमबारेकै माटोमा जन्मेको केटा हो। त्यसले गर्यो भने म त गर्व गर्छु, त्यो सानो फुच्चे केटाले त्यत्रो गर्यो। हाम्रोहरू चाहिँ भाँडा मोल्नु पनि तलै जानुपर्छ, साउथतिर जानुपर्छ, दिल्लीतिर भाँडा मोल्नु, यहीँ मोल न हौ आफ्नो ठाउँमा।
पक्का।
यी कुली काम गर, आफ्नो गाउँ बनाउँदाखेरि गरेको काम कुली काम हुँदैन। त्यो आफ्नो गाउँ बनाउनु गरेको, अब रोजीरोटी त दिन्छ नि त जो पनि ठेक्कादार, तर तिमीले गर्दा त आफ्नो घरभित्र गरेको काम हो नि त हौ।
पक्का।
हो कि होइन? त्यो मान्दैन त यहाँ। हैट, को गर्छ कुली काम? ललित गोलेले एउटा बनाएको छ नि त्यो, के अरे योमा भानुपाला।
हजुर।
त्यहाँ एउटा एपिसोड मजा लागेछ। त्यो तिमीहरू के गर्नु सक्छस्? 2000को कमाइ छ, ए 500को कमाइ छैन, 5000को जुत्ता लाउँछ। करेक्ट? करेक्ट हो नि त। त्यसले गर्दाखेरि हाम्रो वैचारिक चेन्ज, मानसिकतामा पनि चेन्ज आउनुपर्छ। यो हाम्रो हो भन्ने चाहिँ सेन्स अफ बिलोङ्गिङ भन्छ नि अङ्ग्रेजीमा, यो हाम्रो हो भन्ने चाहिँ हामीले माया गर्नुपर्छ। यो पहाड, खोला नाला, यहाँको पाखा पखेरु, खोला नाला सबैलाई माया गर्नु हामीले थाल्यो भने यो हाम्रो भन्यो भने एउटा फिलिङ्स आउँछ नि त। छैन? सरकार को हो त? सरकार त हामीले बनाएको सरकार त हुन्छ। अन्त डिपेन्ड गर्नु हुँदैन। अब हुँदैन भनेको मैले कति केटाहरूलाई भनेँ, यसो गर, उसो गर, अब त्यसले यस्तो गर्यो, उस्तो गर्यो, गर्यो नि उसले त, अन्त गर्यो, खट्यो, गर्यो, भयो, हो कि होइन?
तपाईँले अहिले काका जस्तो पहिला दागोपाको कालको, होइन, अहिले हामीहरूको दागोपाको र अहिलेको वर्तमानको रोजगार, होइन, व्यवस्था, शिक्षा व्यवस्था, यो सबै माने विकासहरूमा के कतिको फरकहरू, के कस्तो
पाउनुहुन्छ? हजुर। अहिलेको त कुरै नगरौँ न। विकास के भएको छ? विनाश भएको छ। विमल गुरुङले एउटा काम राम्रो गर्यो, हामीलाई खेदायो त्यसले, बस्नु दिएन। तर यो माङजिङ पुबुङतिर बाटो हामीले पुऱ्याउनु सकेको थिएन, त्यसले पुऱ्यायो। त्यो गुड did हो त्यो, त्यो राम्रो हो। अरू कतिवटा बिगाऱ्यो त्यसले, बिगारे तापनि त्यहाँको मान्छेहरूलाई चाहिँ त्यो नर्कबाट मुक्त गर्यो। त्यो चाहिँ एउटा राम्रो काम हो, म उसको एप्रिसिएट गर्छु त्यो कुरा। बाँकी जिटिए भयो, जिटिए भएपछि यहाँ त म त केही देख्दिनँ, किनभने जिटिए यो डिजिएचएससी खारिज गर्नै सक्दैन, जिटिए खारिज गर्नु सक्दैन। कारण यो 243M ले बाँधेको छ कन्स्टिट्युसन। कि चाहिँ कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नु पर्यो। यसलाई त जस्ट छोपेर क्या, एक लेयर छोपेर मात्रै चलाउँदैछ यिनीहरूले। अर्को एउटा एडमिनिस्ट्रेसन, प्यारलल एडमिनिस्ट्रेसन भनौँ न, राखेर। अन्त पिएल एकाउन्ट ट्रेजरीमा पैसा त डिजिएचएससीकै नाममा आउँछ। सोध्नु त, यिनीहरूको एकाउन्टै छैन।
जब अहिलेसम्म पनि जिटिएको एकाउन्ट
जिटिएको छैन। यो मनरेगा भन्छ नि।
हजुर, हजुर।
दार्जिलिङ गोर्खाली काउन्सिलकै नाममा आउँछ। यो छोपेर, जबरजस्ती छोपेर, हामीले के पनि गरेनौँ त्यति बेला, जबरजस्ती छोपेर यिनीहरूले चलाउँदैछ।
हजुर।
केस पनि गरेको थियो, झमेला किन गर्नु भनेर बुढोले पनि छोडिदियो।
हजुर।
अहिले पनि त्यसैको नाममा आउँदैछ, डिजिएचएससीको नाममा पैसा।
भनेपछि अहिले विकास पनि तपाईँलाई त्यो
विकास पनि के विकास थियो, हामीले बनाइराखेको पुलहरू, तर एउटा पुल बनाए यिनीहरूले। विकासकै कुरा गर्नु हो भने यो अप्पर फागुको यो चेलीखोलामा पुल नबनाएको भएदेखि अप्पर फागु खोलिन्थ्यो? खोलिन्थेन। हामीले पुल बनायौँ। कतिको पुल हो त्यो? कतिको पनि पुल होइन नि। त्यति बेलाको जमानामा 32 लाख कि 35 लाखको पुल हो।
त्यो अप्पर फागुको पुल।
अहिले हो भने 10-12 करोडको पुल हो त्यो। चेलीखोलामा देखेको छ झोलङ्गे पुल?
हजुर, हजुर, झोलङ्गे पुल।
गोसखानदेखि उता जाने।
हजुर।
त्यो म काउन्सिलर हुँदा भोटु प्रधान थियो।
हजुर।
तेरो पैसा हाल अलिकति, उयोको, के अरे, पञ्चायतको पैसा भन्दा 25,000 छ हौ दाजु पैसा भन्यो। लु हालौँ, त्यो हालेर त्यही तार सार तन्काएर बनाऊ भन्यो। अलिक बेसी खर्च भयो, मैले पनि निकालेँ खर्च।
हजुर।
माने डिजिएचएससीबाट होइन, यताउति तान तुन सब मागमुग गरेर निकाल्यो, बनाएर बनायौँ त्यो पुल, झोलङ्गे पुल बनायौँ।
हजुर।
अनि त्यो झोलङ्गे पुल हामीले 25,000मा बनाएको, अब चल्यो। त्यहाँदेखि त्यसलाई रिपेयरिङ गर्यो हिजो अस्ति जिटिएले 11 लाखमा लिएर त। 11 लाखमा पनि एउटा कि दुईवटा डोरी फेर्यो होला, अन्त लट्ठाहरू फेर्यो होला, अन्त फट्टा मात्रै फेर्यो। अन्त अब त्यस्तो कुरा त के गर्नु हो? अब यो उकालो जाने हाम्रो धर्मशालादेखि 3 करोड 85 लाख कति हजारको, 4 किलोमिटर, 5 किलोमिटर रिपेयरिङ, त्यसमा एउटा नयाँ कटिङ पनि थियो। अन्त अब त्यो लाग्ने हो त्यत्रो 3 करोड। 1 करोड त्यो नयाँ कटिङ सबैलाई छोडिदिउँ। 3 करोड 85 लाख भनेको 2 करोड 85 लाख लाग्ने चिज हो त्यो। त्यस्तो छ। कसले भन्ने? अन्त यहाँ हेरेन यिनीहरूले, पहाडलाई हेरेन, पैसालाई मात्रै हेऱ्यो, जाति हेरेन। हाम्रो सन्तान यहाँ बिजोक हुन्छ, भविष्यमा गएर हाम्रो सन्तान यहाँ बिजोक हुन्छ भन्ने हेरेन। खेद्नु त हामीलाई कसैले सक्दैन, त्यो भिन्दै कुरा हो। यिनीहरूको बाउ चन्द्रयान खेद्छ जस्तो चाहिँ लाग्दैन। दबिएर बस्नुपर्छ हाम्रो छोराछोरी। अहिले हामी नै दबिएर बसेको छौँ कति विषयवस्तुमा हो। हाम्रो छोराछोरी दबिएर बस्छ, हाम्रो सन्तान दबिएर बस्नुपर्छ भनेर यिनीहरूले सोचेन नि त। हामीले खानु पायो, लाउनु पायो, भयो। त्यो नेपालतिर भन्छ नि, खाते भन्छ नि।
हजुर।
भाते, खाते मात्रै भयो अहिले हामी। त्यस्तै छ, के गर्नु अब?
भनेपछि अहिलेको हाम्रो बुद्धिजीवी, होइन, बुद्धिजीवी शिक्षित जमातहरू अब डिपेन्डेन्ट मात्रै भयो।
Dependent, completely dependent.
केही गर्न नसक्ने भयो।
केही गर्नु, लुली बैशाखीमा हिँड्ने क्या।
हजुर।
सेल्फ सफिसियन्ट भएन। केही गरौँ भन्ने कसैकोमा जमर्को पनि देखिनँ मैले। दोकान खोल्ने त थुप्रै छ नि।
तपाईँ काका, अब कुरामा जाउँ हामीहरू। तपाईँ गोरामोमा जति बेला हुनुहुन्थ्यो, होइन, त्यति बेला तपाईँले एउटा के थियो भने गोरा मोमो काललाई निकै 6 इन्चीको शासन पनि भनिन्थ्यो। के यो के हो एक्चुअली, के हो साँच्ची गोरा मोमो कालमा?
तर्साउनु त पर्यो नि त हौ मान्छेलाई, तर्साएन भने त मान्छे टाइममै आउँदैन नि त। डाँठा त देखाउनु पर्यो नि, कुटिहाल्नु चाहिँ हुँदैन। गर्यो होला बदमास, हामीले नदेखिकन। मैले यहाँ गोरुबथानमा मैले जान्दाखेरि कसैलाई अन्याय गर्नु दिइनँ, नजान्दाखेरि मेरो एब्सेन्समा गर्यो होला। जान्दाखेरि मैले अन्याय गर्नु दिइनँ, मान्छे मार्नु पनि दिइनँ। मैले नदेखेर त माऱ्यो होला नि अब त्यो आन्दोलन।
को कोले मार्यो, के के गर्यो। कहिले मैले देख्दाखेरि तर्साउनु त पऱ्यो नि त, र पो डराउँछ त मान्छे अलिक। त्यत्रो डन्ठा लाउँछ भने त डराउँछ नि त। थोरै केन्सुमा भयङ्कर पढेको छ भने डराउँथ्यो, होइन नि, यसले त कुट्छ भनेको मानेन भने भनेर पो डराउँथ्यो त हौ।
राजनीतिमा डराउनु तर्साउनु पर्छ।
पर्छै पर्छ।
त्यो बिना हुँदैन।
त्यो बिना हुँदै हुँदैन। अहिलेको जम्मै त राजनीतिमा त तर्साएन भने त हुँदै हुँदैन नि त। अहिलेको जम्मै यो त्यसै भएको छ। यिनीहरू यो MP, MLA, minister भन्नेहरू त्यसै सुक्खा एकदम पानीमाथि उभानो भएर आएको छ। यिनीहरूको हिस्ट्री हेर्नुपर्छ। किताब छ कतिवटा, कसले के के गरेको छ त्यो स्टेजमा पुग्नुको लागि। अन्त सबैले गुन्डा पालेकै छ। राज्यको नेताहरूले पनि पालेको छ, केन्द्रको नेताहरूको पनि गुन्डा छ। र पो तर्साउँछ त, डराउँछ त। मारिहाल्नु पनि भएन नि त फेरि।
तल्लो स्तरदेखि माथिल्लो स्तरसम्मै त्यो एउटा डर, त्रासहरू जन्म गर्नै पर्छ।
सबै गुन्डा त्रास देखाउनै पर्छ नि त, गरिहाल्नु पनि भएन अब।
अलिकति तपाईँको यो एकपल्ट तपाईँको त जस्तो जब गोजमुमोको होइन, उयो माने उदय हुँदै थियो, त्यहाँबाट तपाईँहरूले निकै जब गोजमुमोको आन्दोलनले चरममा पुग्यो, त्यही समयमा तपाईँले निर्वासित जीवन पनि बिताउनु पऱ्यो नि त। त्यो एक्चुअली के कारणले चाहिँ के त्यो भयो?
हामी गोर्खाल्यान्ड विरोधी भयौँ, म ल्याइहाल्छु भनेर विमल गुरुङलाई त हामीलाई भन्दा बेसी साथ दिएको हो नि त। हाम्रो बिचमा त CPM पनि थियो, त्योसँग पनि लडाइँ गर्नु पर्यो, त्यहाँ पनि टाइम वेस्ट भयो। विमल गुरुङले त एउटै 1%ले पनि गरेन नि त। हामी पनि गोर्खाल्यान्ड सपोर्टरै हो। यिनीहरूले बिगार्छ, उसलाई त कराएको हो नि बिचरा त्यो। यिनीहरूले खेदिनुहोस् भने चाहिँ त्यो सक्सेस हुन्छ, ऊ पनि सक्सेस त भएन। गोर्खाल्यान्डको एउटा टक बस्यो विमल गुरुङ सेन्ट्रलसँग? बसेन। त्यो त फेब्रिकेटेड आन्दोलन हो। उसलाई आन्दोलनमा पनि SLR लिएर सिक्युरिटी थियो त, मान्छेले पनि चाल पाएन थियो, कभर गरेर राखेको थियो उसलाई, कसैले मारिदिन्छ कि भनेर। पछि ममता आएपछि पो साह्रो पऱ्यो त उसलाई त। ममताको सरकार जब आयो नि, जब एग्रिमेन्ट त भयो, तर पछि उसले बदमास गरेर त्यो देखाउनु खोज्यो नि, त्यहाँदेखि त मानेन दिदीले त, त्यहाँदेखि उसलाई साह्रो पऱ्यो।
तपाईँको त्यो निर्वासित जुन चाहिँ जीवन थियो, त्यो कस्तो खालको रहेको थियो त? अलिकति हामी दर्शकहरूलाई
भन्नुहोस्। मजा थियो। हजुर। मजा, हामीलाई कसैले केही, सबैले सिलगढीमै इज्जतै गर्यो। सबैले जुन इज्जत, सबैले इज्जतै गर्यो।
हजुर।
के अरे, बङ्गाली साथीहरूले पनि सबैले इज्जतै गरेर हामीलाई त इज्जतै गरेर राख्यो।
त्यो समयमा जस्तो गोरा मोमोको समयमा नेपाली भाषा है, नेपाली भाषाले मान्यता पायो, होइन? त्यति बेला विरोध गरियो नि त। हो। के कारणले यो त्यो विरोध
गर्नुको कारण चाहिँ के हो? नेपाली भाषा त्यो दिलकुमारी भण्डारीले लिएको भन्छ, त्यसको इन्टरनल कारण अर्कै छ।
अच्छा।
हामीलाई चाहिँ के अरे, नेपाली भाषा दिलकुमारीले विरुद्ध कराइ गरेर पाएको होइन नि। नेपाली भाषालाई मान्यता दिइनस् भने चाहिँ तेरो सरकारबाट म विथड्र गर्छु सपोर्ट भनेर चाहिँ ज्योति बासुले भनेर दिएको।
कसलाई चाहिँ त्यो चाहिँ भनेर?
सेन्ट्रल गभर्मेन्ट, UPA गभर्मेन्टलाई।
अच्छा, अच्छा।
सपोर्ट विथड्र गर्छु भनेर। अनि विदेशी भाषै हो नि त। पार्लियामेन्टमा, के अरे, त्यहाँदेखि नेपाली भाषालाई मान्यता दिनु त बाध्यता भयो। त्यहाँदेखि नेपालमै न यो नेपाल गभर्मेन्टलाई भन्यो, इन्डिया गभर्मेन्टले, तेरो भाषालाई यहाँ एट्थ सेड्युलमा हाल्दा के हुन्छ? हाल्नु सक्छ भनेर चाहिँ पार्लियामेन्टले, नेपालको पार्लियामेन्टले NOC दिएको हो नि त। त्यसै कहाँ भएको छ हौ? अन्त हामीलाई चाहिँ ब्रान्डेड नेपाली बनाउने। नेपाली भनेको चाहिँ रेसिप्रोकल हो। अब रेसिप्रोकल पनि नेपालको नेपाली पो रेसिप्रोकल हो त, हामी त कताको न कताको हुन्छौँ नि अन्त। हाम्रो त अब यहाँको पनि तिमीहरूको नेपाली हो भनेर, यहाँ पनि हाम्रो के अरे गोर्खा होइन भनेर नेपाली बनाइदिइसकेपछि नेपालले पनि हामीलाई लिँदैन, भारतको त हामी होइन, अन्त हामी कताको?
ठुलो षड्यन्त्र थियो यसमा। भाषा ठिकै छ भनौँ, यही भाषालाई हामी गोर्खा भाषा भन्छौँ, गोर्खाले के बोल्छ, गोर्खा भाषा बोल्छ भन्छौँ। त्यसमा त्यति यो पनि गर्नु हुँदैन। हजुर। भाषा हो। अन्त नेपालको पनि नेपाली भाषा भनेर यिनीहरूले भन्छ, नेपालको नेपाली भाषा हाम्रो भाषा हो नि के भन्छ। तिमी युएनओमा हुँदाखेरि चाहिँ तिम्रो लिपि चाहिँ के छ? देवनागरी छ? छैन। रञ्जना लिपि छ नेवारहरूको। जति बेला यो गर्नु गयो नि, युएनओको मेम्बर हुनु गयो नि, लिपि त देवनागरी त इन्डियाले लगिहाल्यो भन्यो, उसको त लिपि छैन। अब के गर्ने भन्दाखेरि चाहिँ देवनागरी लिपिले रञ्जना लिपि दिएर चाहिँ उसले त्यहाँ मेम्बर भएको छ ऊ।
युएनओमा? नेपाल।
नेपाल। भेकारमा ओर्लिन्छ। तिम्रो लिपि त रञ्जना लिपि हो नि त नेवारको।
त्यो समयमा जस्तो काका, जस्तो थियो, नेपाली भाषा मान्यता पाउँदाखेरि चाहिँ एउटा भनाइ चाहिँ कस्तो छ भने, गोरामोमोले चाहिँ हामी इन्डियाको हो, त्यसकारण चाहिँ इन्डियामा चाहिँ गोर्खा
भाषा। गोर्खा भाषा हामीले भनेको पनि हो। अनि त्यो होम मिनिस्टर चौहान थियो त्यति बेला, जहाँसम्म मलाई याद छ, चौहानले भनेको पनि छ, यो नेपाली भाषालाई चाहिँ खस भाषा पनि भनिन्छ, गोर्खा भाषा पनि भनिन्छ, पर्वतीय कुरा पनि भनिन्छ भनेर एउटा स्पिच पनि दिएको छ नि त। त्यो पनि छ नि। यसलाई एउटै मात्रै भाषा भनिँदैन भनेर। होइन, हामीले आफूलाई नेपाली कि नेपाली त राष्ट्रियता हो नि त, जाति त होइन नि त। गोर्खा त एउटा जाति मात्रै भयो। भारतीय गोर्खा भनेपछि भारतकोमा भएको एउटा गोर्खा जाति।
हजुर।
नेपालले चाहिँ हाम्रो नेपाली जात होइन, गोर्खा राष्ट्रियता हो। पाकिस्तानी राष्ट्रियता हो, बङ्गलादेशी राष्ट्रियता हो, अमेरिकन राष्ट्रियता हो। जस्तो कमला हेरिस यो मूलको त हो नि, के अरे, भारतीय मूलको, तर ऊ त उसको राष्ट्रियता अमेरिकन हो नि, होइन र? कमला हेरिस भारतीय भन्यो भने त उठ्नै पाउने थिएन। ऊ त अमेरिकन भएर यसपालि उठ्यो होइन प्रेसिडेन्टमा। अन्त राष्ट्रियता र के अरे जातीयतालाई पनि छुट्याउनुपर्छ हौ। नेपाली भन्ने चाहिँ हामीलाई बानी भएको छ नि त, त्यसले गर्दाखेरि। तर हामी हो चाहिँ गोर्खा। गोर्खा त अहिले गोर्खा राष्ट्र छैन नि त, त्यसले गर्दा गोर्खा जाति मात्रै भयो नि त। गोर्खा राष्ट्र भएको भए हामी पनि अर्कै हुन्थ्यौँ।
अब फेरि कुराकानीमा काका, त्यो जस्तो गोजमुमोको जब उयो भयो, सुरुवात भयो, सुरुवात भएपछि तपाईँलाई पनि गोजमुमो अध्यक्षले त अफर गर्नुभएको नि त, है, आउनु भनेर।
गइनँ।
तर किन जाँदै जानु भएन, किन, के कारण?
अब त्यो आफ्नो पार्टीसँग गद्दारी गर्ने मान्छेसँग कहाँ जानु? त्यो पनि त गोरामोमोकै हो नि त, डिस्ट्रिक्ट कमिटीको जेनरल सेक्रेटरी हो नि त। हजुर। त्यो जेनरल सेक्रेटरी डिस्ट्रिक्ट कमिटी के थियो, त्यो मेम्बर सेम्बर के थियो?
हजुर।
म गइनँ।
उहाँ पनि त एकजना काउन्सिलर हुनुहुन्थ्यो नि त, है?
काउन्सिलर।
काउन्सिलर, हजुर।
विमल गुरुङसँग हाम्रो राम्रै थियो। हजुर। त्यति बेला पहिला रिलेसन त्यस्तो नराम्रो होइन, मलाई इज्जत गर्थ्यो उसले, जहिले पनि भेट्दाखेरि नमस्ते गर्थ्यो।
ए, तपाईँभन्दा जुनियर?
जुनियर हो, हामी धेरै जुनियर हो, नमस्ते गर्थ्यो, दाजु भन्थ्यो, इज्जत गर्थ्यो। पछि पनि उसले मलाई भन्यो, "आउनु दाजु, गरौँ" भनेर, मन लागेन।
एकदम जाँदै जानु भएन गोजमुमोमा?
जाँदै गइनँ। बहुतले भन्यो, "जाउँ, जाउँ, जाउँ" भने जाँदै गइनँ। अब त्यो मेरो संस्था, मैले गरेको राजनीति, मैले गरेको मेरो लिडरसँग त त्यो गद्दारी भयो नि त। त्यो गर्नु चाहिनँ मैले। चाहिनँ पनि, फेरि फेरि यसो हेरेँ, ढङ्ग पुऱ्याउँदैन जस्तो पनि लाग्यो। हो, त्यो के चिन्तनै नभएको लिडर कहाँबाट हुन्छ हौ? हुँदैन।
तपाईँसँग, किनभने तपाईँभन्दा जुनियर होइन, तपाईँले एउटै पार्टी गर्नुभएको हिसाबले तपाईँले त पोस्ट पनि सायद राम्रो दिन्छु भन्नुभएको थियो होला।
दिन्छु भन्थ्यो होला। गयो हौ वाइबाहरू हाम्रो। वाइबा मभन्दा सिनियर हो।
हजुर।
आरपी वाइबा। गयो तिनीहरू। तर पत्तै दिएन नि त उसले गएपछि।
अच्छा, अच्छा, अच्छा।
भाइस प्रेसिडेन्ट राख्यो, पत्तै दिएन।
त अब एउटा कुरा काका, जस्तो मलाई धेरैले जब मैले अर्ग्यानिक कपको कुराको तपाईँसँग मेरो कुरा भएछ, त्यति बेला के भएको थियो भने, जस्तो तपाईँ हेल्थ काउन्सिलर हुनुहुन्थ्यो, त्यति बेला रम्बीमा जुन चाहिँ अहिलेको माने बिपिएचसी छ, होइन, ब्लक प्राइमेरी हेल्थ सेन्टर, त्यो चाहिँ गोरुबथानमा आएको हो, तर फेरि रम्बी चाहिँ पठाएको अरे भन्ने के, माने के हो, के कारण हो?
रम्बी PHC हो।
हजुर।
BPHC पनि हुनसक्छ।
हजुर।
हाम्रो BPHC हो।
हजुर।
Block Primary Health Centre Rumbi, त्यति बेला PHC मात्रै थियो, त्यसलाई BPHC त मैले बनाएको पो त हो। त्यो PHC मात्रै थियो, प्राइमेरी हेल्थ सेन्टर मात्रै थियो। हाम्रो चाहिँ BPHC थियो। BPHC देखि यसको रुरल हुने हो, रुरल हुने हो। तर यसको प्रमोसन गर्नु टाइम लाग्छ।
हजुर।
यो कुराहरू चाहिँ टेक्निकली जानुपर्छ नि। यो कुराहरूमा चाहिँ जस्तो पोस्ट क्रिएट हुनु पर्यो, यहाँ स्पेसलिस्टहरू आउनु पर्यो, बेड त अहिले चाहिँ काफी छ।
हजुर।
त्यति रुरलमा त्यति नै हो बेड। तर स्पेसलिस्टहरू आउनु पर्यो, गाइनोकोलोजिस्ट, डेन्टिस्ट, सर्जन आउनु पर्यो, तब चाहिँ रुरल हस्पिटल हुन्छ। अहिले अब हाम्रो मिलेन, रुरल हस्पिटल भएपछि रेफरल हस्पिटल, अब हाम्रो यहाँको रुरलको कालेबुङ रेफर गर्नु।
हजुर।
अब त रेफरल कालेबुङ त भन्दा त माल नजिक हो।
हजुर, हजुर।
माल नजिक हो। अन्त अहिले हाम्रो रेफरल पनि मालमा भयो। यो फर्किएको भने त्यो गाँडोहरू कुरा हो, त्यो चाहिँ गाँडो कुरा हो त्यो।
तपाईँ त्यो एउटा कुरा चाहिँ के भन्छ, जस्तो हेल्थ काउन्सिलर तपाईँ हुँदाखेरि चाहिँ गोरुबथानमा आएको BPHC चाहिँ
उयो होइन, BPHC त गोरुबथान अलरेडी BPHC नै हो नि त। गोरुबथानमा BPHC त आउनै पर्दैन नि। त्यो कुन चाहिँ गधाले भनेको कुरा हो? गोरुबथान त अलरेडी PHC होइन, BPHC नै हो नि त, Block Primary Health Centre।
हजुर।
म काउन्सिलर हुनुभन्दा अगाडि नै BPHC हो यो। अन्त त्यो चाहिँ कसरी? अन्त BPHC मा घरिघरि BPHC दिन्छ क्या हो? अब त रुरल पो दिन्छ त। अन्त त्यो रम्बी हेल्थ सेन्टर चाहिँ प्राइमेरी थियो, त्यसलाई त हामीले बनाएको पो त हौ, काउन्सिलले BPHC बनाएको। त्यसो पो त। अब BPHC माथि खप्टाएर BPHC त दिँदैन नि, सरकार लठुवा छैन नि। त्यो चाहिँ बित्थाको कुरा हो।
तपाईँले यत्रो वर्ष अब तपाईँ रिटायरमेन्ट भएर आउनुभयो, यो एसएसबीबाट।
रिटायर भएको होइन, नोकरी छोडेर।
ओ, नोकरी छोडेर आउनुभएको तपाईँले। माने कति वर्ष गर्नुभयो रिटायर उसमा?
12-13 वर्ष।
12-13 वर्ष हुन्छ नि, तपाईँ फर्किनुभयो त्यहाँबाट। त्यो किन फर्किनुभयो?
ए, मन परेन नोकरी।
अच्छा, अच्छा।
झिझे झ्याङ झ्याङ अर्काको, त्यो अर्काको अन्डरमा बसेर त्यो मन परेन मलाई।
हजुर। माने राजनीति गर्छु भन्ने चाहिँ आउनु
आएको होइन, हुन त गर्थेँ है म राजनीति त। पहिला त्यो मदन तामाङ, सुभाष घिसिङहरूले गरेको जुन चाहिँ भोट बाइकट थियो नि, त्यसमा मैले भित्री भित्री नोकरी हुँदा पनि भित्री भित्री सघाएको नि।
हजुर। अच्छा।
त्यति बेला पनि सघाएको।
हजुर।
अब त्यो मन परेर त्यहाँदेखि आउने बित्तिकै त पऱ्यो नि त गयो।
हजुर, हजुर। त्यहाँबाट तपाईँ त्यसरी गर्दा गर्दै उसको
यो आन्दोलनमा
हजुर, आन्दोलनमा पर्नुभयो। आन्दोलन गर्नुभयो, त्यहाँबाट पछाडि काउन्सिलर पनि। काउन्सिलर कति वर्ष तपाईँले गर्नुभयो?
15 वर्ष।
15 वर्ष गर्नुभयो।
15 वर्ष कार्यकारी नै बसेँ।
कार्यकारी।
एक्जिक्युटिभ मेम्बर नै बसेँ। झार्नै सकेन मलाई। साथीहरूलाई कतिलाई कति दिन दिएन घिसिङले।
अच्छा।
मलाई त के, मैले मागिनँ पनि। म पनि अलिक खस्रो खस्रो खालको मान्छे नै हो नि त। मागिनँ पनि, मलाई त पहिल्यै दिइहाल्थ्यो, फर्स्ट लिस्टमै दिन्थ्यो। कतिजनालाई त तडपाउँथ्यो नि बुढोले।
है?
नाम भन्दिनँ, कतिजनाको नाम त मैले सिफारिस गरिदिएको छु हाम्रो कालेबुङको।
पहिला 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 के भन्छ भने मान्छेहरूले, दार्जिलिङमा चाहिँ GNLF को संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङ पछाडि एकदम राम्रो भाषण दिने भनेको KN Subba भनेर भनिन्थ्यो
नि त। भाषण दिनु न त्यो ठुलो कुरा होइन नि।
होइन, एकदम मिठो हुन्छ नि, मिठो अब।
भाषण त दिइन्छ, दिन्थ्यो, अब त खै सकिँदैन पनि। सब्जेक्टमाथि बोल्नु पर्यो नि त।
हजुर, हजुर।
मान्छेले खानु चाहिँ सब्जेक्टमाथि। अब सहरमा गएर गाउँले कुरा गऱ्यो भने सहरकोले खाँदैन।
खाँदैन।
सहरकै कुरा गर्नुपर्छ। गाउँमा आएर सहरको ठुल्ठुलो कुरा गऱ्यो भने गाउँकोले बुझ्दैन, गाउँले कुरै गर्नुपर्छ। जहाँ जस्तो बोल्नुपर्छ नि, त्यसरी बोल्नु पर्यो नि त, त्यसरी बुझाउनु पर्यो नि त। सहरकोलाई गाउँको भाषामा बुझाएर त बुझ्दैन नि त, उसलाई सहरी भाषामा बुझाउनु पर्यो। गाउँकोलाई हाम्रो गाउँले भाषामा बुझाउनु पर्यो नि, तब न मजा आउँछ, बुझ्छ पनि त उसले।
अब फेरि कुरै कुराको क्रममा, जस्तो तपाईँ पहिलादेखि होइन, कति वर्ष, 22-23 वर्ष त तपाईँ गोर्खाल्यान्ड होइन, गोर्खाल्यान्डको मुद्दा एकदम गोर्खाहरूप्रति इमान्दार भएर तपाईँले एकदम त्यो मुद्दामा लागि पर्नु भएको मान्छे है, गोर्खाल्यान्ड भनेर जाति र माटोको लागि मरिमेट्ने मान्छे, तर पछाडि गएर फेरि टिएमसीमा तपाईँले जोइन गर्नु
पर्यो। टिएमसीमा जानुको कारण चाहिँ मलाई आउनु नदिने नि त यहाँ।
गोरुबथानमा।
गोरुबथानमा। गोरुबथानमा आउनै नदिने। टिएमसीमा नगई त आउनु सकिएन। मैले सल्लाह गरेर गएको। अन्त मलाई ल्याउँदाखेरि अन्त कस्तो, वाटर क्याननहरू ल्याएर आएको। एक वर्ष त, एक महिना त टिएमसीले मेरो घरमा दुई तारा लाउनेहरू ड्युटी लगाइदियो। त्यो गर्यो नि त टिएमसीले पनि, त्यो गुण त मलाई पनि छ। नभए त साथीले प्रश्न, यिनीहरू राजनीति नजान्नेहरू, मलाई आउनु दिएको भए के हुन्थ्यो? म यहाँ आउनु नै यिनीहरूको के अरे उल्टा गिन्ती सुरु भयो नि त। अब उनीहरूले त मलाई तलबाट ल्याएर पो आउनु पर्थ्यो। है दाजु, यताउति नगरौँ, अब हामी मिलेर काम गरौँ भनेर म त शेषै होइजान्थेँ नि। अन्त मलाई त तिनीहरूले यहाँ ल्याएर त झन् थुनेर त हिरो बनायो नि त। केएन सुब्बा त के भयङ्कर मान्छे रहेछ भनेर सबैले देख्यो नि त, हो कि होइन?
हजुर।
अन्त एडिसनल एसपीहरू सबैले गाइड गरेर घरमा ल्याएर मलाई राखिदियो, उनीहरू के गर्नु सक्यो, के गर्नु सक्यो? केटाहरू मेरो यहाँ पनि थियो भित्रभित्र। पछि त्यो केटाहरूले साथ दिन थाल्यो मलाई चाहिँ, दाजु लु, अब हामीले गर्दैछौँ, यस्तो चुपचाप बसिदिनुहोस् कि हामीसँग मिलेर गर्नुहोस् भनेको भए त सकिगएको थियो नि, मेरो त सकि त गएको थियो। बिचमा हाइलाइट गर्ने भयो। त्यो के अरे, मूर्ख साथीभन्दा चाहिँ ज्ञानी दुश्मनै राम्रो अरे नि त। यो त साथीहरू त यिनीहरूको मूर्खै भयो नि त।
हजुर।
नभएदेखि त्यो चन्द्रले मलाई दाजु ल है आऊ है भनेको सकिरहेको थियो त्यो कुरा, हो कि होइन? न लडाइँ झगडा हुन्थ्यो, मलाई त त्यसै सकाइदिन्थ्यो नि। अन्त के अरे, दार्जिलिङको कङ्ग्रेस त सुभाष घिसिङले अँगालो मारेर सकिदियो त। कङ्ग्रेसै सकियो। अँगालो मारेर पनि सकिन्छ नि। तर यिनीहरू त मलाई पिट्ने नै भयो नि त। भरे कुन कुन हातहरू भएको छ, बेकार बिचरा निर्दोषहरू।
तपाईँसँग भनेपछि डराएकै हो कि के हो?
डराएको नि।
डराएकै तपाईँसँग।
भयङ्कर डराएको नि। यसले चाहिँ उथुल पुथुल पार्छ भनेर डराएकै हो नि।
हजुर।
डराएर त गर्छ।
तपाईँ भनेपछि माने यहाँ गोरुबथानमा गएर राजनीति गर्छु भन्ने चाहिँ आउनु भएको छ?
आएको होइन, म घर आएको।
आफ्नो घर मात्रै फर्किनु भएको।
पछि सिचुएसनहरू राजनीति पनि गर्नुपर्छ कि भन्ने पनि थियो।
यदि त्यो समयमा तपाईँलाई आउनु दिएको, राम्रोसँग आउनु दिनु भएको भए गोजो मोमोतिर तपाईँ।
गोजो मोमो आनन्दले गर्थ्यो, त्यो झमेला पनि हुन्थेन। त्यहाँदेखि त पुलिस आएपछि त निउ खोजिरहेको थियो यता कसरी पस्नु भनेर। स्वाट्टै पसिगयो, शान्ति सुरु भइगयो त त्यहाँदेखि।
तपाईँले जस्तो अहिले यत्रो वर्ष राजनीति गर्नुभयो होइन, राजनीति गर्दाखेरि तपाईँलाई के लाग्छ, अहिले मैले के गल्ती गरेँ जस्तो त्यस्तो लाग्छ, लाग्दैन?
लाग्दैन, मैले जति जानेको थिएँ राम्रै गरेँ जस्तो लाग्छ।
तपाईँको समयमा तपाईँले के के यहाँ चाहिँ गोरुबथानमा गरे या दार्जिलिङमै एक्जिक्युटिभ सब, माने
मैले होइन, मैले मेरो काउन्सिलर भएर मेरो इच्छा थियो यो माथिल्लो बाटो बनाउने।
हजुर।
अहिले हामी जान्छौँ नि सामसिङको बाटो।
हजुर, हजुर, हजुर।
त्यो एउटा नौरामा एउटा पुल। अनि यो यताबाट चेलखोलाबाट भएर माथि शेर्पाटार निकालेर कालेबुङ जाने बाटो।
हजुर, हजुर।
त्यो दुईटा चाहिँ मेरो ठुलो एम। यतापट्टि क्या हो, माङजिङ, त्यता एउटा गाडी पुऱ्याउने इच्छा थियो, त्यो चाहिँ सकेन, त्यो विमल गुरुङले पुऱ्याइदियो।
हजुर, माङजिङ। हजुर।
र उसले त्यो राम्रो काम गर्यो। यता त मैले गरिहालेँ, हामीले गरिहाल्यौँ। त्यति चाहिँ हो, किनभने अप्पर फागु रातै थियो, त्यो बाहिर पाखा कहिले हरियो हुन्छ जस्तो लाग्थ्यो, अहिले त हरियो भएको छ, खुसी लाग्छ। मेरो टार्गेट चाहिँ त्यति हो।
हजुर।
अरू त सुरुबुरु चल्दै जान्छ।
तपाईँले भनेपछि यत्रो वर्ष राजनीति गर्दा कुनै माने उयो छैन आफूलाई गल्ती गरेको
मलाई मलाई रिपेन्ट चाहिँ छैन, मैले यो गल्ती गरेँ भन्ने चाहिँ छैन। मैले जे गरेँ राम्रो गरेँ। म जति सक्दो इम्प्लोइमेन्ट दिनु सकेँ, चाहेँ, सकेँ, त्यो यथेष्ट हो। दार्जिलिङ, कालेबुङ, खरसाङ, म हेल्थमा आउँदाखेरि धेरैलाई नोकरी दिएँ।
तपाईँको समयमा मैले एकदम राम्रो काम गरेँ है यो चाहिँ भन्ने सोच्नु पर्दाखेरि कुन चाहिँ बाटै?
यही दुइटै हो। बाटै हो, बाटै हो। मैले गरेको राम्रो काम, त्यो नोकरी सोकरी त ठिकै छ, त्यो त ठिकै थियो।
अब हामीहरू तपाईँको राजनैतिक कुराहरूदेखि अब फेरि अर्कोपट्टि जाउँ, होइन किनभने तपाईँ राजनीति मात्रै होइन, गोरुबथानको एउटा इतिहास पनि हुनुहुन्छ।
काका? ठिकै छ।
किन तपाईँ धेरै अध्ययन गर्ने मान्छे, तपाईँ धेरै पहिलादेखि
होइन यो कुरामा अल्छी लागेको बेला त पढिन्छ हौ।
हजुर, त्यो भएकोले तपाईँलाई धेरै यहाँ गोरुबथानको धेर थोर, तपाईँलाई धेर थोर त होइन, धेरै मात्रामा इतिहास पनि थाहा छ है। र अहिले अब जस्तो हामीले भन्दै आएको चाहिँ के भने तिहारको दोस्रो सोमबार मानिने दियाला भाउजू हाट, जो चाहिँ मैले अघि पनि भनेको थिएँ, गोरुबथानको एउटा छुट्टै विशेषता बोकेको एउटा हाट हो, एउटा पर्व हो। त्यो चाहिँ यसपालि चाहिँ दोस्रो नभएर तेस्रो हाटपल्ट हजुर।
होइन, त्यो यस्तो हो कि, त्यो चाहिँ पूर्णेको एकादशी जहिले पर्छ, त्यहाँदेखि त्यहीँ पर्यो भने पर्यो, त्यसको एडभान्स होइन, त्यसको ब्याकमा, ब्याकको हाट चाहिँ दियाला भाउजूको हाट भन्ने छ।
हजुर। एकादशीलाई चाहिँ?
एकादशी चाहिँ उतापट्टि एकादशी, आज एकादशी भयो, अब यो सञ्चबार एकादशी भयो, आइतबार सोमबार दियाला भाउजूको हाट।
हजुर, हजुर, हजुर।
गर्दाखेरि त्यो ठिकै छ। अहिलेको जुन चाहिँ छ नि, पूर्णे कहिले हो?
पूर्णे तपाईँको अर्को शुक्रबार।
शुक्रबार, सञ्चबार, आइतबार, सोमबार ठिकै छ त्यो।
त्यो भएर अलिकति अब हाम्रो दर्शकहरूलाई, जस्तो धेरैजना हाम्रो दर्शकहरूलाई, धेरैजना मान्छेहरूले अहिले पनि जान्न चाहँदैछ नि त, किनभने दियाला भाउजू हाम्रो भनाइ पनि कस्तो हुन्छ, विश्वमै नभएको होइन, दियाला भाउजू हाट पर्व भन्छौँ। तर एक्चुअली यो चाहिँ के हो त काका, यो कहाँबाट सुरु भएको, के हो त यो?
दियाला भाउजूको हाट चाहिँ मेरो विचारमा यो 150 वर्ष जस्तो भयो होला हौ।
हजुर। पुरानो।
मेरो बाउ हुँदा पनि यति थियो।
हजुर।
एचएम सर, मेरो बाउहरूको समकालीन भन्दा पनि मेरो बाउ अलिक जेठो होला।
अच्छा,
एचएम सरभन्दा। एचएम सर मेरो फुपा हो।
हजुर।
हाम्रो कान्छी बहिनी लगेको।
अच्छा।
कान्छी फुपू। अन्त कान्छी पनि होइन, कुन जेठी कि कुन चाहिँ फुपू लगेको र फुपा हो। त्यति बेला पनि थियो एचएम सर 100 वर्ष। मेरो बाउ अलिक थियो भने कमसे कम पनि यो 150 वर्ष जस्तो चाहिँ भयो जस्तो लाग्छ मलाई। अनि योसँग मारुनी नाच सम्बन्धित हो, इन्टरकनेक्सन भन्छ नि, इन्टरकनेक्टेड हो। अङ्ग्रेजीमा भनौँ भने इन्टरकनेक्टेड हो। मारुनी नाच थियो र दियाला भाउजू भयो, हो कि होइन?
हजुर।
मारुनी नाच नभएको भएदेखि दियाला भाउजू ढटवारेले मागेको त हो, त्यो हुने थिएन। र दियाला भाउजू हाट कसरी भयो? सुरुवात पनि हामीले गरेको हो यो दियाला भाउजू हाट। त्यसमा चाहिँ सबैभन्दा बेसी इन्ट्रेस्टेड चाहिँ यो गर्नुपर्छ भनेर इन्ट्रेस्ट लिएर गर्ने चाहिँ पीके गुरुङ हो।
प्रदीप सर, जुद्धवीर स्कुलको पूर्व हजुर।
हेडमास्टर। उहाँले भन्नुभयो र ल हौ काउन्सिलर साहब गरौँ हौ यस्तो, यो के हो, यो खोज्नुपर्छ भनेर उहाँकै सरसल्लाहमा हामीले थाल्यौँ। अब त्यति थाहा पनि थिएन। त्यहाँदेखि चिन्तन गरेँ मैले, अब त्यो मेरो हो, यो दियाला भाउजू भन्ने चाहिँ मारुनी नाचसँग एकदमै सम्बन्धित छ।
हजुर।
किन सम्बन्धित छ भन्दाखेरि मारुनी नाच थियो र पो दियाला भाउजू भयो त। भाउजू किन भयो? एक नम्बर कुरा।
हजुर।
दाजु पनि हुन्थ्यो, दियाला दाजु पनि हुन्थ्यो।
हजुर।
तर गोर्खा जातिको विशेष गरेर चेलीबेटीले नै बेसी यो गर्छ, बाहिर सौदापात यताउति बेच्ने काम त हाम्रो दार्जिलिङतिर पनि यहाँ चेलीबेटीले गरिरहेको थियो। त्यसले गर्दाखेरि यहाँनिर त्यति बेला तलबाट मान्छे आउँदैन थियो, हाम्रै चेलीबेटीले गर्थ्यो। अब मारुनी नाच उठाएपछि उनीहरू सबैबाट आशीर्वाद लिएर एकादशीको दिन गएर त्यहाँदेखि त्यो यहाँ एकादशीको पूजा गरेर मारुनी नाच खोल्थ्यो। मारुनी नाच भनेको आज घाग्रा लगाएर भरे ट्याङट्याङ मादल बजाएर होइन। मारुनी नाच परम्परागतै गर्नु पर्यो भने मारुनी नाच लाउने दिन पनि पूजा गर्छ।
हजुर।
त्यो कालातकुलुत लाउने होइन, मादलेले यो लगा, यो लगा, यो लगा, यो लगा भन्दै मारुनीले गीतबाटै भन्छ।
हजुर।
अन्त त्यो लाउँदै जान्छ, गहना यो लगा, यो लगा, यो लगा भन्छ। र त्यसले त्यो जबसम्म नाच खोल्दैन त्यति बेलासम्म बाहिर त्यो भित्र एउटा केही चिज लगाएकै हुनुपर्छ।
हजुर, हजुर, हजुर।
ब्लाउज या भित्र त्यो पेटिकोट या के ब्रा के हुन्छ, अब त्यो भित्री कपडा लगाएकै हुनुपर्छ। अन्त त्यो यहाँबाट गएपछि उनीहरूले त्यो मारुनी नाच खोल्छ, अथवा खोलिसकेको भए पनि उनीहरू फेरि सिँगारेर आउँछ। आएपछि खोलेर पूजा गरेरै खोल्छ, पूजा मादले मारुनीले पूजा गरेर खोल्छ। खोलिसकेपछि त्यहाँदेखि मात्रै उनीहरूले बिदाबारी हुन्छ सबैजना।
अन्त यहाँ त आज म त देख्दिनँ त, मादले त हरायो, मारुनी पनि हरायो। अब मादलकै कुरा गर्दाखेरि मैले एमएम गुरुङको एउटा बिर्सिएका संस्कृति कि के भन्ने किताब पढेको थिएँ। मादलकै कुरा गर्दाखेरि यो धेरै कुरा छ यसमा। मादलकै कुरा गर्दाखेरि 52वटा ताल हुन्छ
मादलको।
हजुर। अब हाम्रो कसले जान्दछ त्यो 52वटा? त्यो जान्ने त डिस्ट्रिक्टभरि, दार्जिलिङभरि, पहाडभरि खोज्दा पनि पाउँदैन। एक दुईजनाले जानेको छ निकै। एकजना थियो यहाँ घतरा चाहिँ के भन्ने, काङ्केबुङतिर कता थियो। अच्छा। तिनले जान्दथ्यो धेरै, तिनी पनि मरिगएछ। मैले खोजेँ क्या धेरै नै, म इन्ट्रेस्टेड हो।
अच्छा, अच्छा।
गीत गाउनु साउनु त जान्दिनँ, तर भाकाहरू अलिअलि याद गरेको थिएँ साथीहरूसँग त्यो गरेर। अन्त मारुनी नाच फेरि हाम्रो सबै जातिको एउटा समूहको एउटा मौलिक संस्कृति भन्दा हुन्छ हौ। एउटै जातिको मात्रै होइन नि, हजुर। सबैको। जस्तो तामाङहरूको डम्फु छ, उनीहरूको आफ्नो हो।
हजुर।
तर हाम्रो मारुनी नाच भनेको सबै जातिको एउटा गोर्खा जातिको एउटा संस्कृति।
सम्पूर्ण गोर्खा जातिको,
हजुर। अन्त यसलाई ढङ्गसँगले गर्नुपर्ने। अब अहिलेको केटाहरूले भन्छ, भन्छ अहिले केटाहरूले।
हजुर, हजुर।
कथा छ। अब मारुनी नाच त बिरानी गाउँछ नि। अब त्यो कथा हो नि त, बिरहनी, बिरहनी भन्छ। विरहिनी हुनुपर्छ मेरो त, अच्छा। मेरो विचारमा। किनभने त्यहाँ लोग्नेले सौता ल्याउँदाखेरिको कथा छ, हो।
हजुर।
टुहुरी हुँदाको कथा छ, प्रेम हुँदाको कथा छ, बिरानीमा।
हजुर, हजुर।
कथा छ। अन्त त्यो यहाँ त जान्दैन र पो त। अब त्यसलाई गीत गाउनुभन्दा पहिला भूमिका बाँध्यो, मान्छे रुन्छ नि।
त्यो तालमा।
तालमा, गीतमा।
हजुर, हजुर।
अब त्यो एकहोरो हुन्छ नि त, रुन्छ नि मान्छे। अब त्यो थुप्रै छ त्यस्तो क्या।
हजुर, हजुर।
त्यो एउटा यो के अरे, वाइबाले गीत गाएको कि कसले हो, हिरादेवी वाइबाको छोरीले कि त्यो के अरे कुन्ती मोक्तानले गीत गाएको, त्यो अभागिनी रहेछु म त भन्यो, 13 वर्षको टुहुरीको कथा क्या।
हजुर, हजुर।
बिरानीमा गाएको छ नि। अब त्यो त कथा हो नि त। अब समला, ख्याली, ख्याम्टा, के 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 तालहरू हुन्छ, तर त्यो खेलाइ चाहिँ होइन नि। त्यसरी चाहिँ गर्नुपर्ने। अब त मादलेले पनि बजाउनु पनि जान्दैन, गीत पनि आधी टुङ्गोबाट थाल्छ, कता के हो। बिरानी चाहिँ सबैभन्दा राम्रो
हजुर।
ताल पनि हो, कथा भन्छ क्या त्यसले चाहिँ नि।
हजुर।
अब अहिलेको मादलेहरू आयो भने ढ्याङ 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 बजाइदिइहाल, भाउजू भने गयो। अन्त त्यो हाटमा आएपछि त्यो पहिला गणेश मन्दिरमा जान्थ्यो, पहिला गणेश धारामा जान्थ्यो, त्यहाँ मादल सादल बजाएर पानी सानी चढाएर त्यहाँदेखि यो ठाकुरबाडी भन्थ्यो नि, अहिले हामीले ठाकुरबाडी, त्यहाँ गरेर त्यहाँदेखि चाहिँ यो ठुल्ठुलो मान्छेहरू घरमा खेल्थ्यो पहिला।
हजुर।
अहिले त छैन नि।
हजुर।
सबै त यत्तिकै गाँजे भइरहेको छ, त्यस्तो थिएन। त्यहाँदेखि त्यहाँबाट बजारमा त्यो अब ढटुवारेले त्यो चुड्के ताल बजाउँदै, के अरे, मादलेले मारुनी नचाउँदै सबैको दोकानमा एटेन्ड गरेको हो त्यो।
हजुर, हजुर।
अब ढिलो भयो छिटो देऊ भनेको ढटुवारेले।
हजुर।
दिइहाल भाउजू, दिइहाल भनेको चाहिँ अब दिइहाल छिटो, हामी जान्छौँ, अर्को दोकानमा भ्याउनुपर्छ भन्ने कुरा हो नि त त्यो त।
हजुर।
अब दोकान गर्ने त भाउजू छ, दिइहाल बहिनी भन्नु भएन। अब त्यो ढटुवारे भन्दा दाजु पनि होला त्यसको बुढा हो। कमन साइन हो त्यो।
हजुर।
दिइहाल भाउजू रेस्पेक्टेड पनि हो, आदरार्थी पनि हो।
हजुर।
र दिइहाल भाउजू, दिइहाल भाउजू भन्दै गएको। अहिले त त्यसको त माने मिनिङलेस भयो। मादलेहरू पनि त अहिलेको त मिनिङलेस छ। मैले कहिले पनि ढङ्गले मादल बजाएर जान्ने जान्नेहरूले पनि देखिनँ। गाउँमै आउँदा पनि, गाउँमा आउँदाखेरि मादलेले पहिला त्यो इलाकाको सिमे भूमि सबैलाई नमस्कार गर्छ। तालमै, ख्यालीमा हुन्छ कि भिरानीमा हुन्छ कि, नमस्कार गरेर त्यो घरको कुल देउतालाई नमस्कार गरेर त्यहाँदेखि पो थाल्छ त हौ। देउसी पनि त त्यही हो। अहिले त छैन नि, देउसी रे भनिसक्यो। त्यो दस्तुर हो नि त हौ। पहिला त्यो ठाउँ इलाकाको देवी देउतालाई नमस्कार गरेर त्यहाँदेखि त्यो घरभित्रको कुल देउतालाई नमस्कार गरेर चाहिँ खेलिन्छ। भनेपछि हामीले चाहिँ हाम्रो संस्कार संस्कृतिलाई कति रेस्पेक्टफुल्ली हेर्दथेछौँ, आदरले। अहिले त त्यो छैन अहिले त। र त्यस्तै बनाउनु पर्यो भने चाहिँ अब अहिलेको केटाहरूले गर्नु, लाज मान्नु भएन नि, होइन र? लाज मान्नु भएन, त्यो संस्कार मौलिकता जोगाइराख्नु पर्यो भने। तर अहिले त छैन।
खै त यो माने गोरुबथानको चाहिँ एउटा कुरा के भने त्यो भाउजूहरूले त्यहाँ हाट त्यति बेला गर्नुको पनि त्यो समयमा चाहिँ यहाँको अब उसको लोग्नेहरू मर्थे अरे, र त्यो भएर चाहिँ
त्यो पनि बेसी म्याक्सिमम विधवा भएको पनि छ यहाँ, तर त्यो पनि एउटा हो। तर कहीँ पनि यो हिल्समा सबै प्रायः र पुरानो कोही पनि लोग्ने मान्छेले चाहिँ सौदा बेचेको चाहिँ छैन। गुन्द्री बजार पहिला, त्यो चोक बजारमा गुन्द्री बजार भन्थ्यो अरे त्यसलाई, त्यहाँ पनि सबै हाम्रो दिदीबहिनीले गरेको छ।
हजुर।
खरसाङतिरको, कालेबुङतिरको सबै दिदीबहिनीले गरेको छ। माने सौदापात यताउति बेच्ने मसिनो काम, ट्रेड होइन, बिजनेस, सानो सानो बिजनेस चाहिँ हाम्रो त्यति बेला चाहिँ चेलीबेटीले गर्थेछ भन्ने हामीले त्यहाँबाट पनि थाहा पाउनुपर्छ।
हजुर, हजुर। हजुर, हजुर।
अब ठुल्ठुलो काम त लोग्ने मान्छेले गर्थ्यो होला, जस्तो टिबेटतिर जाने, त्यहाँबाट ल्याउने त्यो गर्थ्यो होला। तर सानो सानो हाट बजार, त्यति बेला त यहाँ त अरू त आएको थिएन नि, तलबाट मधेसको साथीभाइहरू आएको थिएन, हाम्रै मात्रै थियो, एक दुईजना थियो होला मधेसीहरू पनि।
हजुर, हजुर।
त्यसले गर्दा चाहिँ दियाला भाउजू चाहिँ त्यो कारणले बसेको हो मेरो विचारमा। अब किटान गरेर त भन्नु कहाँ सकिन्छ त?
हजुर, हजुर, हजुर। किन यसको कुनै लिखित इतिहास छैन,
लिखित इतिहास छैन, तर त्यही हो इतिहास पनि मेरो हिसाबमा चाहिँ है।
हजुर, हजुर। फेरि यसमा यो जुन चाहिँ एउटा हुन्छ नि, जस्तो मारुनी, होइन? मारुनीहरूमा केटै नै केटीको लुगा लगाएर नाच्छ।
केटी मान्दैन नि त, खास कुरो चाहिँ केटीहरू त मान्दैन, अप्ठ्यारो हुन्छ।
हजुर।
केटीहरू मान्दैन कारण मेन्सुरेसन हुन्छ, त्यो एउटा कारण हो मलाई लाग्छ।
हजुर, हजुर।
त्यही हो कारण एउटा। अन्त केटा हो भने त ठिकै छ,
हजुर।
कहीँ जाँदा पनि उसलाई खुसी छ, ऊ छुट्टै हो। केटीलाई चाहिँ बाहिर लगेर जानु पनि अप्ठ्यारो, एक नम्बर कुरा। दुई त अब त्यसको त्यो मेन्सुरेसन हुन्छ, त्यसले पनि अप्ठ्यारो पार्छ। अनि मारुनी नाच उठाउँदा पनि कुखुरा हाँस काटेर उठाउँथे, किनभने हाम्रो गोर्खा जातिको परम्परा चाहिँ के हो भने हामीले जे खान्छौँ मैले मानेको देवतालाई पनि त्यही चढाउनु अरे नि त, हाम्रो इतिहासले भन्छ क्या।
हजुर।
मैले जे खान्छु त्यही, हाम्रोले मात्रै भन्दैन, बङ्गालीले पनि भन्छ। बङ्गालीले पनि त त्यो के अरे कुन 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 दुर्गा पूजातिर इलिस माछा पाउँछ त भोग, दुर्गालाई हो कि सरस्वतीलाई हो, मैले देखेको छु। र आफूले जे खान्छ त्यो चाहिँ देवतालाई चढाउनु अरे, र हामी चाहिँ त्यसरी पूजा गर्थ्यौँ पहिला। अब अहिले छोडिसक्यो त्यो परम्परा पनि।
हजुर, हजुर।
मार्नु काट्नु राम्रो होइन, एक्चुअली राम्रो पनि होइन, छोडिसक्यौँ त्यो, त्यस्तो हो अरे हाम्रो चाहिँ अरे भनेर चाहिँ मैले इतिहासविदहरूबाट त्यो सुनेको क्या।
हजुर। अरू यो दियाला भाउजूसँग सम्बन्धित केही इतिहासहरू काका के छ गोरुबथानको अलिकति? अनि यो गोरुबथानमा मात्रै मनाउनु होइन, जस्तो मारुनी मादले चाहिँ अरू जग्गामा पनि छ, तर गोरुबथान मात्रै मनाउँछ
त्यसो गोरुबथानमा मारुनी नाच चाहिँ सबैभन्दा पहाडमा सबैभन्दा पुरानो चाहिँ गोरुबथानमै हुन्थेछ भन्ने चाहिँ एउटा इतिहास चाहिँ त्यसले बताउँछ। एउटा इतिहास त्यसले बताउँछ नि त, किनभने यो 150-200 वर्ष अगाडिको कुरा हो। त्यति बेलादेखि चाहिँ मारुनी नाच चाहिँ यहाँ थिएछ, यहाँ सुरु थिएछ भन्ने अब पो हराउँदै गयो त। त्यति बेला त यो दियाला भाउजूको हाटमा त बजार गम्किन्थ्यो, सबैतिरबाट मारुनीहरू लिएर आउँथ्यो, सबैतिरबाट। बजार त मादलले गम्किन्थ्यो नि त। अब त्यो त हराउँदै हराउँदै पुरानो मादलेहरू सकिगयो, मारुनी सकिगयो, मान्दैन पनि आजकल त, थैत भन्छ। तर यसले हाम्रो इतिहास बोकेको छ भने त कसैलाई पनि थाहा छैन नि त। गोरुबथानको इतिहास बोक्ने चाहिँ यो दियाला भाउजूको हाट हो, माने यसको एक्जिस्टेन्स क्या। यो त 100 वर्षभन्दा पुरानो हाट रहेछ नि।
हजुर, हजुर।
150-200 वर्ष पुरानो हाट रहेछ भनेर चाहिँ यसले बोकेको छ नि त। यो मादले मारुनी नाच त्यति बेला पनि यहाँ एक्जिस्ट गर्थेछ, यहाँ हुन्थेछ भन्ने चाहिँ हामी चाल पाउँछौँ नि त्यसले। त्यही हो हाम्रो इतिहास। अब लिखित त कसैले लेखेन।
पक्का, पक्का।
अब कुन कुन भाइहरूले रिसर्च गर्छु भने त राम्रो कुरा हो।
हजुर।
तर त्यो हाउडे रिसर्च चाहिँ गर्नु हुँदैन। राम्रो कुरा हो। यो 200 वर्ष मोटामोटी 150-200 वर्ष पुरानो चाहिँ हो नि त। मारुनी नाच चाहिँ यहाँ थिएछ नि त। अब मारुनी नाच सुरु कहाँबाट भएको त्यो हामी भन्न सक्दैन।
हजुर, हजुर, हजुर।
यो धेरै लामो छ यसको कुरा कि।
हजुर, हजुर।
सानो भइसकेको छ हो, र पनि ठिकै छैन।
हजुर।
यो मारुनी नाच हाम्रोबाट राजस्थान गएको कि राजस्थानबाट हाम्रोमा आएको?
राजस्थानमा छ त्यो मारुनी। राजस्थान।
यो नौमती बाजा राजस्थानमा पनि छ। त्यो कस्तो कर्नाल भन्ने के के धुतुरीहरू जम्मै छ, मादल छ, दौरा सुरुवाल छ।
हजुर, हजुर, हजुर।
हो, दौरा सुरुवाल छ। दौरा छोटो छ उनीहरूको।
हजुर।
ढोक्रे अलिक, सुरुवाल अलिक फुकेको छ, सेम हो। अब यो यहाँ हाम्रो कल्चर राजस्थानले लगेको हुनसक्छ। किन हुनसक्छ भन्दा पृथ्वीनारायण शाह त राजस्थानको, उहाँको राजा हो नि त। अन्त उसले यहाँबाट लगेको हुनसक्छ, उहाँबाट त पक्कै ल्याएन, हाम्रोहरूको त्यत्रो बुद्धि त थिँदै थिएन। यहीँ हाम्रै कल्चर चाहिँ उनीहरूले लगेर उता लगेको हुनसक्छ। सबै त्यही बाजाहरू छ, मैले त हेरेर आएको नि त भाइ।
हजुर, हजुर।
हामीलाई डिजिएचसीमा हुँदाखेरि गभर्नमेन्ट अफ राजस्थानको कल्चरल डिपार्टमेन्टले इन्भाइट गरेको थियो। यो हाम्रो के अरे, हाम्रो दारीवाला डेजी बराइलीको बुढा
चन्दन लम्जेल सर।
चन्दन, डेजी, यिनीहरूको ग्रुपलाई लगेर हामी गएको थियौँ नि त।
हजुर।
सुभाष घिसिङ, म, आइएन प्रधान, तिनजना, अरू उसको छोरा थियो, बुढोको छोरा, यो मने गधासाला भन्थ्यौँ हामी त्यति बेला, यो मने भाइ।
हजुर।
त्यति थियो हौ, चारजना गएको। अन्त के अरे, त्यति बेला हेरेको तिनीहरूको कल्चर हामीले। हाम्रोसँग मिल्छ प्रायः, बाजा त मिल्छ हौ जम्मै। नौमती बाजा उनीहरूको हाम्रो जस्तो ताना पुल्टुङ गर्ने हाम्रो जस्तै छ, सबै त्यो ढ्याङ ढ्याङ गर्ने हाम्रो जस्तै छ, सनाइ हाम्रो जस्तै छ।
हजुर।
सनाइ क्या प्याँ प्याँ गर्ने सनाइ।
हजुर।
अनि त्यो नरसिंह के के भन्छ नि हाम्रो बिहातिर टाकटुक त्यही छ। लुगाफाटा पनि झन्डै झन्डै, फेटा ठुलो लाउँछ उनीहरूले। हाम्रोले नि त पहिला त फेटा लाउँथ्यो नि, टोपी लाउँथेन। कसरी फेटा लाउँथ्यो भन्नु मैले चाल पाएको भने, हाम्रो बाउहरू सानो सानो हुँदाखेरि अब सोमबारे बजार जानुपर्छ भनेपछि फेटा लगाइदिन्थ्यो।
हजुर, हजुर।
फेटा भनेपछि हाम्रोले पनि फेटा लाउँथ्यो नि त पहिला। टोपी त पछाडि लगाउन थालेको हो नि त हामी। अन्त यो फेटा उँधोको हो कि उँभोको हो कि यो हाम्रो, तर मलाई जहाँसम्म लाग्छ हाम्रोमा 52वटा ताल मादलको छ भनेपछि पक्कै पनि हाम्रो यिनीहरूले लगेको हुनुपर्छ। त्यसमाथि पनि रिसर्च गर्नुपर्छ, रिसर्च गर्ने साथीभाइहरूले। हामी त आधा कल्चर मात्रै जानेको छौँ, जानेको बताइराखिदिएको। हामीले त हेरेको नि त हो। गभर्नमेन्ट त्यति बेला हाम्रो सिद्धार्थ भन्ने चाहिँ त्यो राजस्थानकै थियो, CPS, principal secretary, त्यसले मिलाएको त्यो कनेक्सन चाहिँ जम्मै।
अच्छा, अच्छा, अच्छा।
गएर 5 स्टारमा राख्यो।
हजुर।
राम्रो रेस्पोन्स दियो। अनि हाम्रो बाहेक चामलको टिका लाउँदैन भन्ने कुरा पनि बेकार कुरा हो। चामलको टिका राजस्थानमा पनि लाउँछ, तर अब हाम्रो जस्तो दही मुछेर लाउँदैन रहेछ। कुनै पाहुना आयो भने बाटोमा रिसेप्सनमा बसेर चामलको टिका चाहिँ लगाइदिन्छ।
माने त्यसै फुकै?
फुकै चामल, अलिअलि यसो चामलको टिका, फुल के के लगाइदिन्छ।
हजुर।
त्यो छ चलन। भनेपछि झन्डै झन्डै मिल्छ होइन हाम्रो झन्डै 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 मिलेन।
कल्चर? हाम्रो र राजस्थानको कल्चर
र अब यो मादल चाहिँ हाम्रो चोरेर लगेको होला उनीहरूले जस्तो लाग्छ मलाई। गीत त मिल्दैन फेरि उनीहरूकोसँग।
हजुर, हजुर, हजुर।
त्यसो छ त।
हजुर।
अब यो चाहिँ फुर्सदको बेलामा बसेर मजाले डिस्कस गर्नुपर्छ र केटाहरूलाई अह्राउनुपर्छ। विशेष गरेर हामीले जोगाइराख्नुपर्ने, दियाला भाउजू बचाइराख्नुपर्ने हो भने चाहिँ मारुनी नाच चाहिँ बचाइराख्नुपर्छ।
त्यो चाहिँ एकदम उयो हो है।
मारुनी नाच चाहिँ बचाइराख्नुपर्छ। अब हाम्रो केटाहरूले सिक्नुपर्छ, हाम्रो भाइहरूले। यो खेलाइँची होइन नि, पप सङ होइन नि, ऱ्याप होइन। यसले हाम्रो इतिहास बोकेको छ मारुनी नाचले। इतिहास बोकेको छ। अब एउटा मारुनी, अब मादल के को बनिन्छ, छाला के को हो, यो सबै आउँछ नि। अन्त अब मारुनीहरूको के हो, ढटुवारी को हो, यो धेरै कुरा छ।
जेसुकस आज लामो भयो नि, कुराकानी मजा आयो।
धेरै लामो भयो, तर कुरा ठिकै छ।
तपाईँलाई मन पर्यो आज?
आज कुरा ठिकै छ। राजनीतिको कुरा भयो, हाम्रो संस्कृतिको कुरा भयो। संस्कृति हरायो भने त जाति पो हराउँछ त। मैले त देखेको छु। मेरो बुढी बिमार भएर दिल्ली, हार्टको प्रब्लम थियो, गएको थिएँ म। त्यहाँ एउटा कार्डियोलोजिस्ट सुब्बा रहेछ।
अच्छा, दिल्लीमा?
दिल्लीमा।
हजुर।
एयरफोर्सको रहेछ पहिला। अन्त गयो, "भाइ के थरी?" भने, "म सुब्बा हो।" "भाइ, म पनि सुब्बै हो, यहाँ यतै सेटल भएको म त। अब म त सुब्बा भन्नु नाम मात्रै हो। भोलि छोराको बिहा छ, घोडीमा त तरवार भिर्नुपर्छ, सेहरा लाउनुपर्छ, म के को सुब्बा? हराएन हो? त्यो त विलीन भयो नि त।
हजुर, हजुर, हजुर।
ऊ सुब्बा लिम्बू भन्ने त उसको त विलय भयो, त्यो कता गयो गयो। र हामीले कल्चर बचाएनौँ भने हामी पनि विलय, कुनै समुदायसँग विलय भएर जान्छौँ। हो, कुनै एउटा समुदायसँग यो गोर्खा जाति पनि विलय भएर जान्छ यो पहाडबाट। यसको लागि हाम्रो आउँदो जेनेरेसनले कान ठाडो पार्नुपर्छ। अब हाम्रो त समय बित्यो, तिमीहरूको अलिक समय छ, भाइहरूको अलिक समय छ। हाम्रो आउँदो जेनेरेसनले चाहिँ होसियार गर्नु, नभए हामी विलय भएर जान्छौँ एउटा कहीँ न कहीँ। फेरि हामी अनुकरण गर्नु एकदम, अनुकरण गर्नु एकदम, अनुकरण त गराउनु पो पर्छ त अरूलाई। अरूको राम्रो चिज चाहिँ हामीले लियौँ, बित्थाको चिजहरू, त्यो ह्या गर्ने चिजहरू चाहिन्छ, पाश्चात्य सभ्यता पनि चाहिन्छ हामीलाई, तर हाम्रो उनीहरूलाई देखाउँ न, नभए त हामी त विलय भयो नि त, कतै न कतै गएर विलय हुँदै जाँदैछौँ। मैले भने त अघि नै, नेपालमा त आमा र बाबा त ठहरै पार्यो। 27 पाउन्डको हम्मरले घुचुमा दिएको जतिको हो त्यो। किनभने शब्द छैन भने त हरायो नि त।
पक्का।
शब्द छैन भने हरायो, अङ्कल आन्टी सब सक्यो। आजकल यहाँ पनि त्यस्तै छ। Hello guys.
हजुर।
त्यो नेपालको योमा हेरेको छ, हाम्रोले गाइज भन्दैन त्यति इन्डियाकोले कि, नेपालकोले यस्तो कि गाइज भन्छ। मैले त्यो कमेन्ट पनि गरेको त्यसलाई, त्यो गाइज भनेको चाहिँ के हो भनेर। मैले त त्यो त वेस्टर्न मुभीमा, के अरे, काउबोयहरूले "हे गाइज" भनेको सुनेको। त्यो पनि अमेरिकन टङमा क्या, "हे गाइज" भन्ने त्यो।
हजुर, हजुर।
अब नेपालमा चाहिँ गाइज भन्ने चाहिँ त्यस्तो छ। अब नेपालमा चाहिँ त्यसो भने गाइज भनेर सबै आफ्नो भाषा मिक्स गरेर बिचरा त्यो एक दुईजनाले हाम्रो संस्कार संस्कृति बाँचोस् भनेर देउसी खेल्छ, किसिम गर्छ। त्योभन्दा बेसी त त्यो नमन पराउने पनि छ होला।
हजुर, हजुर।
वेस्टर्न कल्चरलाई मन पराउने मात्रै। हामीले वेस्टर्न कल्चर पनि फ्याँक्नु पर्छ भनेको होइन, तर हाम्रो कल्चर बचाएन भने चाहिँ के भन्छ, यो गुढ कुरा, गाँठी कुरा चाहिँ हाम्रो कल्चर बचाएन भने चाहिँ हामी कहीँ न कहीँ गएर विलय बन्छौँ।
पक्का।
हाम्रो अस्तित्व विलय हुन्छ। के कसो? हुँदैन, हाम्रो त केही त छैन।
हजुर, हजुर।
अनि दार्जिलिङका गोर्खाहरूले के गर्यो भनेर देखाऊ भनेर के देखाउँछ? के गरेको छौँ? टट्टी चाहिँ राम्रो बनाउन सकेको छैनौँ। टट्टीमाथि, के अरे, पब्लिक लेट्रिनमाथि घर बनाएको छौँ, बिल्डिङ बनाएको छौँ, होटल बनाएको छौँ। तर पब्लिकको लागि गरेको के छौ तिमीहरूले? दार्जिलिङमा जनताको लागि के गरेको? के चाहिँ गरेको छौ? केही गरेको छैन। हामीले त केही पनि गरेको छैन, र राम्रो पाइखाना पनि बनाएको छैन। लु न त, तिमीहरू राज्य माग्दैछ, तिमीहरूले के गर्यौ राज्यको लागि? तिमीहरूकोमा के छ भने के देखाउने? केही त छैन। हामी त विलय बिस्तारै मेल्ट भएर क्या, पिग्लिएर विलय भएर जाँदैछौँ है। र सतर्क गर्ने काम भाइहरूको हो। हामीले त जानेको कुरो बताइदियौँ, आउने भविष्यमा यस्तो हुन्छ भनेर अब फोरकास्ट गरेको होइन, तर जुन प्रकारले समय बित्दैछ र हाम्रोहरू यसरी आफ्नो कल्चर भुलेर विलय भएर जान्छ नि, यो त एउटा कोही न कोही गएर विलय हुने हो नि त। अब दुर्गा पूजा गर्छ, ढाक बजाउँछ। दुर्गाको पूजा, माँ भवानीको पूजा गर्ने जात हो हामी। किनभने हामी गोर्खा जाति लडाइँ खेल्ने जाति हो नि त, शक्तिको पूजा गर्नुपर्छ भनेर। हजुर, हजुर। हामीले शक्ति पूजा हामीले गर्नु सुरु गर्यौँ। यसपालि गएर हेरेँ, एउटा रहेछ भोटु एक्लै रहेछ बिचरा, खुकुरी रहेछ एउटा, ठाडो पारेर हेरेँ, छैन, केही मतलब छैन, बुझेकै छैन। त्यो दिन हामीले घुँडा, खुकुरी, बन्दुक, भाला, बर्चा सबैलाई पूजा गर्ने दिन। पूजा गरेर त्यो डोली घुमाउँछ। किन घुमाएको? डोलीमा चाहिँ सबैले आशीर्वाद दिएको हुन्छ त्यहाँ। अब तिमीहरू लड्नु जाँदा चोटपटक नलागोस्, घाइते नहोस् भनेर सबै घरबाट फुल, पैसा के के चढाएको हुन्छ नि त, त्यो आशीर्वाद। अब बुझे पो? हामी त कहिले न कहिले लडाइँ खेल्नु जानु पर्थ्यो नि त, हाम्रो पुर्खाहरू त। अन्त त्यसैले गर्दाखेरि यो डोली घुमाएको चाहिँ आशीर्वाद लिएको हो सबैकोबाट। अच्छा। एउटा खुकुरी रहेछ बिचरा, त्यो पेट अलिकति चोइटेको रहेछ क्या। हजुर। अब खिसी गरेको होइन।
हजुर, हजुर।
सबैले बुझ्नुपर्ने कुरा हो नि त त्यो। त्यो पनि हामीले सुरु गरेको शक्ति पूजा। अहिले भोटेले थाम्दैछ।
हजुर, हजुर।
उसले बुझाउनु पनि सक्दैन होला बिचराले, थाम्दैछ। शक्ति पूजा, हामी त लडाइँ गर्ने जाति हो नि त। गोर्खालाई विश्वमा किन चिन्छ? यिनीहरू भयङ्कर बाठे हो, यिनीहरू चङ्खो हो भनेर होइन, लडाइँ गर्ने लडाकु जाति भनेर पनि चिन्छ त हामीलाई त।
हजुर।
अब सुभाष घिसिङले त्यो ग्लोबलाई खुट्टाले थिचेर यसो गरेको बनाएको, त्यो मिनिङफुल हो नि त त्यो। गोर्खा जातिले चाहिँ आज कङ्कर गरेको, विश्वमा विजेता भएको चाहिँ यही खुकुरीले गर्दा हो है भन्ने त्यो निकालिदिएको थियो। सिम्बोल हो नि त त्यो। निकालिदिएको थियो, अहिले लगाएको छ फेरि। कुन चाहिँ कुबुद्धि पलायो कि लगाएको। हामीलाई त भयङ्कर भनेको त यसले होइन नि त। हामी भयङ्कर पढेको विद्वान भनेर पनि होइन, मेहनती जाति भनेर। यिनीहरू त वीर हो। त्यसै कारण हामीले शक्तिको पूजा हामीले माँ भवानीलाई गर्छ, बलि दिन्छ, उसलाई त्यही चढाउँछ। किनभने त्यो भैँसीको मासु त हामी खान्छौँ नि त। अघि मैले भनिनँ, हामी जे खान्छौँ उसलाई त्यही दिनुपर्छ भोग। र नौौँ दिनमा चाहिँ दुर्गा मातालाई चाहिँ त्यो भैँसीको, आठौँ दिनमा बोकाको, नौौँ दिनमा त्यो भैँसीको मासु प्रसाद हो नि त। खास चाहिँ त्यसो हो, मैले जानेको है। अनि हाम्रो परम्परागत अनुसार चाहिँ हामीले जे खान्छौँ त्यही हाम्रो देवतालाई चढाउनुपर्छ। त्यसै कारण त हामी धान पाक्दा पनि न्वाङ्गे गर्छौँ, होइन? तिमीहरूको नागिरी के गर्छ?
हजुर, नागी
कोलुङहरूको नागी गर्छ। त्यो हामी त प्रकृति पुज्ने जाति हो। अन्त जे चिज नयाँ पाए पनि हामी आफ्नो देवतालाई चढाउँछौँ, जुन चाहिँ हामी खान्छौँ। मह ल्याउँदा म चढाउँछु, किनभने हामी चढाउँछौँ नि त।
हजुर, हजुर, हजुर।
हाम्रो देवतालाई। जङ्गलबाट केही ल्यायो भने पनि हामी चढाउँछौँ। हामी कुनै नयाँ चिज खानु पर्यो भने देवतालाई देखाउनु चाहिँ देखाउँछौँ हामी। उसले देखोस् कि नदेखोस्, त्यो हाम्रो परम्परा हो।
त्यो हाम्रो विश्वास हो।
विश्वास हो। हामी देखोस् कि नदेखोस् न, हामीले चढायौँ भयो हामीलाई। त्यसै कारण त्यो दुर्गा पूजा पनि हामी दुर्गा मान्ने हो, नमान्ने होइन। तर अब त्यो ट्याट्याङ्गडा ट्याट्याङ्गडा गर्ने लिएर होइन। मैले त्यो यो बन्द गर है केटा हो भनेको थिएँ। अब हामीले भनेको के मान्थ्यो, ल्याउँदा ल्याउँदैन, ढाक चाहिँ ल्याउँदैन। त्यो रेकर्डिङ चाहिँ लिएर आउँदो रहेछ कि, ढाक चाहिँ ल्याउँदैन। किनभने बाहिरबाट हेर्दाखेरि के हुन्छ भने नि, त्यो ढाक बज्दैछ भने यहाँ चाहिँ अरू समुदायको ढाक बजाउने समुदाय रहेछ भन्ने बुझ्छ नि।
पक्का, पक्का।
को हो यो? हेलो।
खै, सकेन?
कहाँ सक्छौ अहिले? आउँदैछु म, ल। के अरे, ढाक बजाउने समुदाय रहेछ, यहाँ त गोर्खा छैन भन्ने भान हुन्छ नि त, बाहिरबाट मान्छे आउँदाखेरि। माने हाम्रो उपस्थिति देख्दैन।
पक्का, पक्का।
त्यस कारण भनेको अब भाइहरूले त बुझ्दैन, के गर्नु? र यो कुराहरू चाहिँ अब भतिजहरूले अब त्यो के अरे प्रचारमा ल्याउनुपर्छ, हराउनुपर्छ केटाहरूले, अब मुनिको केटाहरूले यो गरौँ त्यो गरौँ भनेर कोसिस गरिराख्नुपर्छ, भए हुन्छ, नभए हुँदैन, होइन र?
हजुर, हजुर। जेसुकै होस्, मजा गयो है काका। अब हामीहरू अब जाँदा एकदम अन्तिम, जाँदा जाँदै तपाईँले हाम्रो धेरैजनालाई अहिले पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ है, आज यो प्रत्यक्ष प्रसारण हो, तपाईँलाई थाहा छ। त्यो भएकोले गर्दा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब मैले यो चिया गफ भनौँ न, अब अर्ग्यानिक गफ मार्फत कतिवटा कुरा मैले जानेको कुरा र मलाई लागेको कुराहरू मैले सन्देश दिन चाहेको पनि हो आउने जेनेरेसनलाई पनि। अब विशेष कुरो हामीले हाम्रो मौलिक परम्परा, मौलिक संस्कृति जोगाएनौँ भने के हुन्छ भने हामी कुनै न कुनै जातिको संस्कृतिसँग विलय भएर जान्छौँ। हाम्रो गोर्खाको अस्तित्व, गोर्खाको संस्कृति, गोर्खाको मौलिकता हराएर जान्छ। यसले गर्दाखेरि जति पनि हाम्रो दर्शक दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरूले पनि यसलाई चिन्तन गर्नु। कतिवटा त गल्ती भयो होला, मैले मेरो भनाइमा कतिवटा गल्ती छ होला, त्यो सुधारेर हेरिदिनुपर्छ। र अब राजनैतिक कुरा त के गर्नु, सबैलाई थाहा भएको कुरा हो। यस्तै भयो। अब गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै आयो भने त्यो के के बोकेर आएको हुन्छ आङमा, त्यो थाहा हुँदैन। त्यो पनि जनता सतर्क हुनु। के के बोकेर आएको हुन्छ नि आङमा, त्यो बोकेपछि त्यसले झार्नु सक्ने है भन्छ नि हाम्रो बस्तीतिर, आङमा चढेपछि झार्नु साह्रो छ है भन्छ नि। अन्त कोही नजान्ने बिजोले आङमा के के देउता बोलाएर झार्नु जानेन भने त कामै कामै हुन्छ नि। त्यस्तै हो यो राजनीति चाहिँ। र अब हामी संस्कार संस्कृतिपट्टि यो पनि एउटा आन्दोलन हो।
पक्का।
यो पनि जाति बचाउने एउटा आन्दोलन हो। तर अब यो कुटामार गर्नु छैन, के गर्नु छैन, तर हाम्रो मौलिकतालाई खोजेर हामीले ल्याउनुपर्छ। यो सबैको ड्युटी हो, मेरो मात्रै होइन, भाइको मात्रै होइन, एभ्री वानको, प्रत्येक व्यक्तिको। अब हामी हाफ इङ्ग्लिस भइसक्यौँ, के गर्नु होइन? भाषा पनि प्रायः प्रायः आधा त उता पश्चिमै नै हो। अब के हामी मात्रै के कुरा गर्नु, भारत एउटा हिन्दुस्तानमा अफिसियल ल्याङ्ग्वेज इङ्ग्लिस छ।
हजुर।
जति पनि रेकर्डहरू हुन्छ यो के अरे भारतमा, यो जुडिसियरीमा कुनै के केमा सबै रेकर्डेड हुन्छ अङ्ग्रेजीमा।
हजुर।
यसले गर्दाखेरि पनि होला, तर जहाँसम्म हामीले सक्दो चाहिँ आफ्नै सबै कुरो होस्। त्यसो हो भने हामी सम्पन्न भयो भने पो हामी अब सम्पन्न छौँ, ले हामीलाई राज्य भन्नु पाउँछ, केही त छैन, हो कि होइन? टोइलेट राम्रो बनाउन सकेको छैन, पब्लिक टोइलेट। के बित्थामा कुरा गर्नु हामीले, गोर्खाली यो गर्यो, त्यो गर्यो भने अर्काको लडाइँ लड्दा लड्दा हत्तु भइयो। एउटा आफ्नै लडाइँ लडेको, त्यो पनि 50% त सक्सेस भयो, 50% भएन। त्यो चाहिँ आफ्नै लडाइँ लडेको थियौँ, हाम्रो जातिले लडेको, नभए त अर्काकैमा हत्तु भएको नि त हामी। कहिले फकल्यान्डको त कहिले कताको, कहिले कताको। अब ब्रिटिसले कति हेप्छ नेपालीलाई, नेपालको जाने ब्रिटिस, अब ब्रिटिसले कति पेन्सन पाउँदाखेरि नेपालीले त्यसको 25% मात्रै पाउँदो रहेछ। अस्ति मैले युट्युबमा एउटा अफिसरको, नेपाली अफिसरको हेरेको थिएँ नेपालको, त्यस्तो रहेछ।
हजुर। जहीँबाट नै हेपिएकै छौँ हामी,
जहीँबाट पनि हामी हेपिएको छौँ, हामी सतर्क हुनुपर्छ।
हुन्छ काका, ल। धन्यवाद, धेरै धेरै धन्यवाद काका, आइदिनु भयो, समय दिनुभयो अहिलेसम्म है, हामीलाई सुनिदिनु भयो है।
ल। ल, यो
त्यसकारण हाम्रा जति पनि दर्शकहरू हुन्छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, यसको लागि धेरै, हजुर, धेरै धेरै हाम्रो दर्शकहरू, शुभचिन्तकहरू हुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रा जति पनि दाता अनि शुभचिन्तकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामीहरू बिदा लिन चाहन्छौँ।
हेऱ्यो होला, है? होला।
आजको र हाम्रो अतिथि दागोपापाका पूर्व पार्षद केन सुब्बा हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज कार्यक्रमबाट म लगायत हाम्रा आजका टेक्निसियन भाइ, सहयोगी भाइ प्रवेश छेत्रीलाई पनि बिदा दिनुहोस् र अर्को फेरि शुक्रबार राति तपाईँहरूसँग यसरी नै अर्को एपिसोडमा भेट हुनेछ भन्दै आज कार्यक्रममा बिदा लिन्छौँ। धन्यवाद।